आज हामी क्लास 10 को सी म्याथको समूह अर्थात् सेट्स भन्ने च्याप्टरको सेकेन्ड भिडियो लिएर आएका छौँ। योभन्दा अगाडि हामीले यसको फर्स्ट पार्ट अपलोड गरिसकेका छौँ, जसमा हामीले एक घन्टाभित्रमा यो सेट भन्ने च्याप्टरको पार्ट 1 अर्थात् त्यसमा हामीले एक्सर्साइज 1.1 को सबै सोल्युसन गरेका छौँ र सबै कन्सेप्टहरू दिएका छौँ। आज हामी अब थ्रीवटा समूह भएको सेटहरूको सोल्युसन गर्न गइरहेका छौँ। त्यसको लागि केही फर्मुलाहरू चाहिन्छ। सबभन्दा अगाडि म फर्मुलाहरू लेखाउँछु होइन, तिमीहरूलाई बुझाउँछु, अनि पछाडि म यसको एक्सर्साइजहरू पनि आजको भिडियोमा सल्भ गरेर सिद्धाउँछु। अब सबभन्दा पहिला हामी फर्मुलाहरू लेखौँ। फर्मुला लेख्ने क्रममा सबभन्दा पहिला हेर, म पहिला सुरु भेन चित्र बनाउँछु। भेन डायग्राम नबनाइकन फर्मुलाहरू लेख्न सकिँदैन। त्यसको लागि हेर त, भेन डायग्राम बनाउँदाखेरि अब हाम्रो एउटा भेन चित्र भयो। अब यहाँभित्रमा बनाउँछु हेर, एउटा समूह, दुईवटा, तिनवटा गरेर यसरी तिनवटा समूह भयो त। अब म यहाँनिर लेख्छु नम्बर अफ ओन्ली ए, यहाँनिर हुन्छ नम्बर अफ ओन्ली बी, यहाँनिर लेख्छु म नम्बर अफ ओन्ली सी है त। अब यहाँनिर हाम्रो के हुन्छ भन्दा नम्बर अफ, अब तिनवटा भएपछि number of A union B union C को होल कम्प्लिमेन्ट हुन्छ हाम्रो। अब त पछाडि हेर, यहाँनिर हाम्रो नम्बर अफ ओन्ली ए भयो, यहाँ नम्बर अफ ओन्ली बी भएपछि अब म यहाँ देखाउँछु तिमीहरूलाई हेर, यति भनेको के हुन्छ भने हाम्रो यो भनेको हाम्रो के हुन्छ, यो भनेको हुन्छ हाम्रो नम्बर अफ ओन्ली ए र बीको हो नि, ए इन्टरसेक्सन बी हुन्छ यति। अब त पछाडि हेर, अब यहाँनिरबाट यसको हेर, यो भनेको के हुन्छ, यो के के को बिचमा छ, बी र सीको बिचमा छ नि, यो भनेको हुन्छ हाम्रो number of only B intersection C हुन्छ। अनि त्यस्तै गरी हाम्रो यतापट्टि साइडको हेर, यो के हुन्छ, यो हुन्छ हाम्रो के नम्बर अफ ओन्ली त्यो के को बिचमा छ, ए इन्टरसेक्सन सी हुन्छ है त। अब पछाडि हाम्रो बिचको छ नि यो भनेको हाम्रो मुख्य कुरा हो। यो भनेको हाम्रो तिनवटै समूह, समूह ए, समूह बी र समूह सीमै परेको छ भने सेट सबै सेटमा परेकाले यसलाई के भन्छौँ हामी, number of A intersection B intersection C भन्छौँ है त। हाम्रो यो भनेको के हो, number of A intersection B intersection C भयो। अब पछाडि हाम्रो नम्बर अफ ए भनेको के भइसक्यो, मैले माथि लेखिसकेको छु, यो भनेको नम्बर अफ ओन्ली ए भयो, यो नम्बर अफ ओन्ली बी भयो, यो भनेको हाम्रो नम्बर अफ ओन्ली सी भयो। यति हाम्रो क्लियर हुनुपर्छ। अब यति कुरा थाहा भइसके पछाडि हामीले अब यसलाई यसको फर्मुला निकाल्छौँ। फर्मुला निकाल्ने त्यही हो, अगाडि जे फर्मुला पढाएको छौँ त्यस्तै खालको कन्सेप्टहरू भएको फर्मुला युज हुन्छ। नम्बर वानमा फर्मुला लेखिहाल। अब नम्बर अफ you निकाल्ने फर्मुला के हुन्छ त, अब यो सेटको यु निकाल्ने फर्मुला मैले तिमीहरूलाई नम्बर दुईवटा समूहमा जे छ त्यस्तै हुन्छ। हामी पहिलोचोटि सबभन्दा पहिला ओन्लीवाला लेयर गरिदिउँ। ओन्लीवाला लिने भने के हुन्छ अरे अब नम्बर अफ ओन्ली ए भन्यो भने के आउँछ अरे त, अब यु भनेको यो सबै हो नि त, नम्बर अफ ओन्ली भनेको यति मात्र आयो किन, मैले यहाँ देखाए मात्र आयो। अब प्लस गर्नु पऱ्यो कि परेन, अब प्लस यता पछाडिको नम्बर अफ ओन्ली बी भनेको यति हो, plus number of only C भनेको के हो, यो मैले यहाँ यस्तो चिन्ह लगाएर नलगाएको जति यो भयो है त भएर only A only B only C भनेको यति आयो। अब पछाडि हेर त, अब बाँकी रहेको यो पनि जोड्नु पऱ्यो नि त, यो भनेको के हो हाम्रो हेर त, यहाँ लेखाएको छ number of only A intersection B भयो, हो कि होइन। अन्त पछाडि फेरि प्लस हेर, म यहाँ लेख्छु, अब यहाँबाट यहाँ लेख्दैछु है फर्मुला, यहाँबाट उँधो आउँदैछ। अब यो पनि लेखेपछि यो पनि आयो भनेपछि अब यो पनि जोड्नु पऱ्यो नि, यो जोड्ने फर्मुला यसलाई के भन्छ हेर त, यता पछाडिकोलाई तल लेखेको छु number of only B intersection C भन्छ, प्लस यतापट्टिकोलाई नम्बर अफ ओन्ली यसलाई के भन्छ, ए इन्टरसेक्सन सी भन्छ, प्लस अब थोरै बाँकी रहेको बिचको पनि जोड्नै पऱ्यो नि, सबै आउनु पऱ्यो नि त, त्यसलाई के भन्छ हेर त, number of A intersection B intersection C भन्छ। अनि बाँकी रहेको लास्टको हाम्रो यहाँनिर छ, यहाँनिरको कुनै पनि समूह नपर्ने के भन्छ, plus number of A union B union सीको होल कम्प्लिमेन्ट भन्छ है त। यसरी हामीले के हेरौँ, नम्बर अफ you भनेको के हुनेछ त, number of only A plus number of only B plus number of only C plus number of A intersection B plus number of only A B intersection C plus number of only A intersection C plus number of A intersection B intersection C plus number of A union B union सीको होल कम्प्लिमेन्ट। यसमा हेर, जब हामीले यहाँ नम्बर अफ ओन्ली सबै नम्बर अफ ओन्ली ल्याउँ नि, हामीले यो नम्बर अफ ओन्ली लिने बित्तिकै के हुन्छ हेर त, सबै एड हुन्छ हाम्रो यहाँ। फर्मुला त तिमीहरूले पढेको सबै फर्मुलाहरू यहाँ एड हुन्छ र सबै हाम्रो यहाँ सेटमा आएर सबै एड हुन्छ है त। हामीले जब number of only A, number of only B र नम्बर अफ ओन्ली सी लिन्छौँ सबै कुरा एड हुन्छ। यति कुरा याद गरेर फर्मुला चाहिँ याद गर्न सजिलो हुन्छ। अब त्यस्तै गरी बी नम्बरमा हाम्रो 2 नम्बरमा यही फर्मुला यसरी लेख्न मिल्छ हेर, नम्बर अफ you निकाल्ने फर्मुला। अहिले हामीले नम्बर अफ ओन्ली ए लिएनौँ, नम्बर अफ ए लियौँ भने अब के हुन्छ हेर त, number of A plus number of B plus number of C, अब पछाडि यहाँ माइनस हुन्छ, माइनस नम्बर अफ, अब हाम्रो हेर त नम्बर अफ सीसम्म पुग्यो। अब पछाडि अब हाम्रो यहाँबाट घटाउनु पर्ने हुन्छ नम्बर अफ ए इन्टरसेक्सन, अब के घटाउनु छ हेर त, number of A intersection B घटाइदेऊ पहिला, अनि minus number of A intersection C घटाइदेऊ, minus number of B intersection C घटाइदेऊ, हो कि होइन। यति पछाडि अनि अब चाहिँ फेरि प्लस गरिदेऊ number of A intersection B intersection C, अनि फेरि plus number of A union B union सीको होल कम्प्लिमेन्ट है त। हेर त हाम्रो नम्बर अफ you भनेको के हुनेछ, number of A plus number of B plus number of C minus number of A intersection B minus number of A intersection C minus number of B intersection C plus number of A intersection B intersection C plus Number of A union B union सीको होल कम्प्लिमेन्ट। यो हाम्रो नम्बर दुईवटा समूह भएको बेलामा पनि त्यस्तै थियो नि, यो number of A B C सबै थियो, अनि यो थियो के अरे सी थिएन, नम्बर अफ ए र नम्बर अफ बी थियो, माइनस ए थियो, अनि प्लस हाम्रो यो थियो किन, यति थियो। तर अहिले हाम्रो यहाँ चाहिँ तिनवटा भएको बेला हेर्दा नम्बर अफ ए भनेको यो पुरै डल्लो भयो, नम्बर अफ बी भनेको यो बीको यो पुरै भयो, नम्बर अफ सी भनेको यो पुरै भयो। अब तिनवटै जम्मै जोडिसकेपछि त यो बिचको त घटाउनु पऱ्यो नि हेर त, नम्बर अफ यो घटाउँदाखेरि यो बिचको घट्यो, माइनस यो गर्दाखेरि यो बिचको यताको घट्यो, यो माइनसले बिचको घट्यो किन, सबै घटिसकेपछि अनि यसमा यो प्लस गरिदिएपछि यो बिचको चाहिँ एड भयो। अनि यो गरिसके पछाडि यसरी हाम्रो यो फर्मुला आउँछ है त। तिमीहरूले चाहिँ के याद गरेर भन्दै मैले तिमीहरूलाई यो दुईवटा समूहमै बुझाइसकेको छु यो कसरी हुन्छ भनेर। अहिले यहाँ बुझाउन अलिक धेरै लामो हुन्छ होइन। अनि यति याद गर कि number of only A only B only C दिए बेला चाहिँ सबै एड गरिदेऊ, नम्बर अफ ए बी सी दिए बेला चाहिँ यो A intersection B, B intersection C, अनि पछाडि ए इन्टरसेक्सन चाहिँ माइनस गरिदेऊ, अरू चाहिँ प्लस गर है त। यति कुरा याद गर, यो दुईवटा फर्मुला याद गर। अनि पछाडि अब 3 नम्बरमा के फर्मुला युज हुन्छ भने एउटा अर्को यू के हेर, त्यही यही फर्मुला हो। नम्बर अफ you भनेको number of A union B union C plus number of A union B union सीको होल कम्प्लिमेन्ट हुन्छ है त। यो फर्मुला पनि युज हुन्छ यसमा। यो भनेको नि एउटै फर्मुला हेर त, number of A union B union C भनेको के हुन्छ भने number of A plus number of B plus number of C माइनसबाट यहाँसम्म फर्मुलालाई के भन्छौँ हामी number of A union B union C भन्छौँ। अनि त्यसमा यो जोडिदिएपछि अनि यो नम्बर अफ you निक्लिने फर्मुला पनि डाइरेक्ट आउँछ है त। यो फर्मुला पनि एउटा फर्मुला हो। अनि त्यस्तै गरी अर्को हेर त, अर्को के फर्मुला हुन्छ हाम्रो 4 नम्बरमा लेख्दैछु हेर। अब हेर त हाम्रो 4 नम्बरमा के फर्मुला हुन्छ भने अब number of A intersection B निकाल्ने फर्मुला लेखिदिन्छु म। Number of only A intersection B निकाल्ने फर्मुला के हुन्छ होला त ल, number of only A intersection B भनेको यो भयो, यो निकाल्ने फर्मुला यो पुरै भनेको के हो, नम्बर अफ के हुन्छ हाम्रो त number of A intersection B यति निकाल्नलाई हामीले सोध्नु पऱ्यो। नम्बर अफ ए भन्ने हुन्छ नि हाम्रो त नम्बर अफ यति मात्र निकाल्नु पर्ने छ नि भनेपछि यो पुरै थाहा भयो भने हामीले के गर्छौँ, यो पुरैलाई के भन्छ भने त यहाँ तलसम्मकोलाई यस्तो छ हेर त, दुईवटा छ, एउटा यो छ अनि अर्को तिनवटा उँधोबाट आएको छ हो किन। यो पुरैलाई चाहिँ हामीले के भन्छौँ भने यो ए र बीको पुरै छ नि उँधोसम्म, यहाँदेखिबाट यहाँसम्म पुरै छ नि यो पुरैलाई चाहिँ भन्छौँ हामी number of A intersection B. तर हाम्रो यहाँबाट यहाँसम्म मात्र होइन, यहाँबाट गएर यति आएको छ नि, यसलाई यो बिचकोलाई चाहिँ भन्छौँ हामी number of only A intersection B, किनभने यहाँ ओन्ली मात्र भएछ नि, यो तलको सीसँग जोडिएको छैन नि। भनेपछि यति मात्र निकाल्नु पऱ्यो भने हामीले हेर त number of A only A intersection B निकाल्नु पऱ्यो भने यो पुरैबाट भन्छ नि, यो पुरैलाई के भन्छ नम्बर अफ, हेर त number of A intersection B भन्छ हो किन। यतिलाई यदि यो पुरैलाई number of A intersection B भन्छ हो किन। अन्त पछाडि त्यसमा हामीले के घटाउनु पऱ्यो त माइनस यो बिचको यति घटायो भने त्यति आउँछ नि, यो बिचकोलाई के भन्छ त पुरैलाई, यो पुरैलाई के भन्छ number of A intersection B intersection C भन्छ हो किन। भनेपछि number of only A intersection B निकाल्नु पऱ्यो भने यति मात्र निकाल्नु पऱ्यो भने यो पुरैबाट यति घटाउनु पऱ्यो। यो पुरैलाई के भन्छ number of A intersection B भन्छ, minus number of A intersection B intersection C हुने भयो त। यो 4 नम्बरको फर्मुला भयो। 5 नम्बरमा त्यही फर्मुला मिलाएर लेख्नु मिल्छ हेर यसरी number of only A intersection B निकाल्यौँ हामीले अलरेडी, यस्तै गरी यहाँ पनि निकाल्नु मिल्छ नि त। ओन्ली ए इन्टरसेक्सन सी निकाल्यो भने के हुन्छ त्यो भनेको number of A intersection C minus number of A intersection B intersection C नै हुन्छ। किनभने हेर त यसको भाग पनि यति मात्र निकाल्नु पऱ्यो भने त, यति निकाल्नु पऱ्यो भने त यहाँबाट यहाँसम्म हो नि त, यो पुरैबाट यति घटाइदियो भने त यो आउँछ नि, हो त्यही फर्मुला हुन्छ। त्यस्तै गरी number of only B intersection C भन्नु भने के हुन्छ हेर त number of only B intersection C भन्नु भने के हुन्छ number of only B intersection C भन्नु भने number of B intersection C minus number of A intersection B intersection C हुन्छ है त। ल यही फर्मुला हुन्छ। यो तिनवटै फर्मुला एउटै फर्मुला हुन्छ, एउटा फर्मुला याद गरेपछि सजिलो हुन्छ याद गर्नलाई। Number of B intersection C भन्यो भने ओन्ली भनेको यो हुन्छ नि त, यो निकाल्नको लागि यो पुरै चाहियो नि हामीलाई हेर त, यहाँबाट यहाँसम्मको यो पुरैबाट यति घटाइदियो भने चाहिँ यो आउँछ नि। हो यस्तै हेर न हाम्रो यतिकै छ नि, यस्तो छ अनि यस्तो छ भनेपछि यो पुरै निकाल्नुबाट यति घटाइदियो भने त यति आउँछ नि, हो त्यही हो। यो पुरैलाई के भन्छ, यो पुरैलाई भन्छ number of B intersection C यहाँनिरको लागि। अन्त पछाडि यतिकोलाई मात्र के भन्छ हेर त, यतिलाई मात्र हामीले के भन्छौँ number of A intersection B intersection C भन्छ भने अनि हामीलाई यति मात्र निकाल्नु पर्ने छ भने यसलाई के भन्छ त number of only B intersection C निकाल भनेर भन्यो भने number of B intersection C minus number of A intersection B intersection C हुन्छ। यसरी हामीले यो गरेर यो फर्मुला पनि युज हुन्छ। हाम्रो यसरी 5वटा 6वटा फर्मुला भइसकेको छ। अब अलिकति थप फर्मुलाहरू लेख्नुपर्छ, त्यसको लागि म यसलाई मेट्छु अनि पछाडि लेख्छु है त। अब त्यस्तै गरी हेर्दा हाम्रो नम्बर अफ ए निकाल्ने फर्मुला भन्यो भने के हुन्छ हेर्दा, अब नम्बर अफ ए निकाल्नको लागि यो पुरै डल्लो निकाल्नु पऱ्यो नि, नम्बर अफ ए भनेको यो पुरै डल्लो हो कि यहाँनिर गएर त्यो निकाल्नको लागि के गर्न सकिन्छ हेर त, number of only A, number of only A भनेको यति मात्र भयो, यो मात्र यो नकेरेको बाहेक। त्यसमा हामीले के गर्नुपर्छ हेर त, number of only A plus अब फेरि हामीले यहाँ यो के हो, यो भनेको number of only A intersection B हो किन, number of only A intersection B जोडिदियो भने यो पनि जोडियो। अब यतिमा यो पनि जोडियो भनेपछि अब यो जोड्नु बाँकी यो छ हो किन, अब यसलाई जोड्नु बाँकी छैन, यसलाई के भन्छ भने त, यसलाई के भन्छ प्लस नम्बर अफ ओन्ली, यसलाई के भन्छ ए इन्टरसेक्सन सी भन्छ नि, ए इन्टरसेक्सन सी। अनि त्यसरी फेरि प्लस कति हुन्छ अरे त, अब यो सबैको बिचको यो त चाहियो नि त हामीलाई, यसलाई के भन्छ number of A intersection B intersection C भन्छ हो किन।
भनेपछि नम्बर अफ ए भनेको के हुने number of only A plus number of only A intersection B अनि फेरि plus number of only A intersection C यो भयो, अनि फेरि प्लस यो बिच दुई सबैको बिचको यो भयो है त। यो भनेको number of A intersection B intersection C भयो। यो भनेको नम्बर ए को लागि फर्मुला भयो। त्यस्तै नम्बर अफ बीको लागि फर्मुला हुन्छ। नम्बर अफ बीको लागि त्यही एउटै फर्मुला युज हुन्छ यता साइडमा हेर। यो भनेको अब यहाँ के लेखिन्छ नम्बर अफ ओन्ली बी, त्यो भनेको यो भयो बिचको यो खाली भाग, यो यस्तो नलागेको हामीले नकेरेको होइन। अनि पछाडि प्लस नम्बर अफ अब हेर त अब यसको लागि अब बी र सीको निकाल्न छु नि मैले, हेर त बी र सीको निकालेँ नि भयो। अनि पछाडि त्यसको लागि हेर त के हुन्छ अब नम्बर अफ ओन्ली यहाँ र यो बिचको के छ यो बी इन्टरसेक्सन सी हो नि, यो बी र सीको बिचको प्लस त्यति गरी अब यो र यसको बिचमा नि छ नि त, भनेपछि नम्बर अफ ओन्ली यसमा के हुन्छ ल ए इन्टरसेक्सन बी लेखिदिनु भयो, बी इन्टरसेक्सन ए लेखिदिनु भयो है त। ए इन्टरसेक्सन बी यहाँ चाहिने भयो किन। अनि पछाडि अब के बाँकी रहन्छ हेर त प्लस हाम्रो यो पनि आइसक्यो, यो पनि आइसक्यो, अब यो आउनु बाँकी छ नि, यसलाई के भन्छ number of A intersection B intersection C भन्नु। भनेपछि एउटै फर्मुला हुन्छ कि हेर न, एउटै टाइपको फर्मुला हुन्छ, एउटा जानिसकेपछि त्यसको फर्मेट एउटै हुन्छ फर्मुलाको। त्यस्तै अब नम्बर अफ सी निकाल भनेर भन्नु भने के हुन्छ हाम्रो हेर त नम्बर अफ सी भनेको यो निकाल भनेको यसको लागि नम्बर अफ ओन्ली सी चाहिहाल्यो हो किन। त्यसमा के जान्नु पर्यो त अब यो यसको र यसको बिचको यसलाई के भन्छ number of only A intersection C भन्छ। त्यो भनेको यति मात्र भाग हो है, यति भाग आयो, अनि पछाडि यति भाग चाहियो अनि यति भाग पनि चाहियो नि, यति भागलाई के भन्छ त यति मात्र भागलाई, यति मात्र भागलाई के भन्छ प्लस नम्बर अफ ओन्ली यो बिचकोलाई बी इन्टरसेक्सन सी भन्छ। अनि प्लस अब यो बिचको भाग त सबैको एउटै कमन हुन्छ, number of A intersection B intersection C भन्छ है त। हेर त अब भनेपछि अब नम्बर अफ ए बी र सी पनि फर्मुला लेखिसकेको छ, सबैको फर्मेट एउटै रहेको छ, एउटा याद गरिसकेपछि सजिलो हुन्छ याद गर्न, तिमीहरूले पनि याद गर्न सक्छौ। अब यति फर्मुला भयो हाम्रो यो भेन चित्रबाट निकालेको फर्मुला। अब त्यस्तै अरू केही फर्मुलाहरू हामीले अलिकति याद गर्नुपर्ने हुन्छ, केही टर्म्सहरू हामीले दुईवटा समूहमा निकाले जस्तै हेर त कम्तीमा एउटा बढीमा एउटा, अनि त्यस्तै आएको थियो नि एटलिस्ट वान एटमोस्ट वानहरू, त्यस्तो कुराहरू याद गर्नुपर्छ। त्यसको लागि चाहिँ म यसलाई मेट्छु, अन्त पछाडि त्योहरू के के टर्महरू म लेखिदिन्छु है त। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो फर्मुला तिमीहरूले यहाँबाट भेन चित्रबाट निकाल्न सकिहाल्छौ मैले निकाले यसरी होइन, तर त्यो फर्मुलाहरू चाहिँ तिमीले याद गर्नुपर्छ होइन, त्यसलाई पनि भेन चित्रबाट निकाल्नु पर्छ मिल्छ, तर तिमीहरूले बुझ्नुपर्छ कि त्यो कुरा चाहिँ, त्यो कुरा बुझ्यो भने एक्जाममा ठ्याक्क ठ्याक्क मिलिहाल्छ है। त्यो क्वेसनहरू चाहिँ एकदम फिक्स क्वेसन जस्तै हुन्छ, त्यो क्वेसनहरू चाहिँ आउँछ नै त्यो कन्सेप्टबाट कि त्यो हामीले जस्तै ल्याङ्ग्वेजवाला क्वेसन गर्दाखेरि त्यो चाहिँ एकदम चाहिने कुरा हो, एटलिस्ट एट मोस्ट होइन, अनि कम्तीमा तिनवटा त्यस्तोहरू आउँछ। ल है त म यसलाई मेट्छु अन्त त्यो कुरा भन्छु। हाम्रो यहाँ केही टर्म्सहरू रहेको छ, म त्यो लेख्न गइरहेको छु। सबैभन्दा पहिला हेर्दा हामीलाई मात्र भनेर भन्नुहुन्थ्यो होइन, क्वेसनमा हामीलाई मात्र होइन, जब कहिलेकाहीँ मात्र भनेर दिन्छ नि हामीले यस्तो मात्र अथवा ओन्ली, इङ्ग्लिसमा ओन्ली, ओन्ली भन्यो भने हामीले यहाँ number of only A B C G लेख्ने हुन्छ। मैले एउटा ओन्ली मात्र लेखिदिएँ, त्यो भनेको हाम्रो number of only A only B number of only C यस्तो सोधेको है त। यति कुरा बुझ्नुपर्छ। अन्त पछाडि दुई नम्बरमा हेर्दा हामीलाई सोधेको हुन्छ कम्तीमा, ल कम्तीमा हेर के हुन्छ भने कम्तीमा हुन्छ, कम्तीमा भनेर सोध्नु हुन्थ्यो हाम्रो के सोधेको हुन्थ्यो हामीलाई निकाल भनेको number of A union B union C यो निकाल भनेर भनेको है त। यसको फर्मुला तिमीहरूलाई थाहा छँदैछ होला, number of A union B union सीमा चाहिँ यो हाम्रो बिचको यो आउँदैन, यो कम्प्लिमेन्ट आउँदैन, यो बाहेक अरू सबै जोड्ने घटाउने त्यही एउटै फर्मुला नम्बर अफ युको फर्मुलामा यो नथपिकन राखेको फर्मुला नै भन्छ हाम्रो number of A union B union C है त। यो कुरा पनि तिमीहरूलाई आउनुपर्छ। अब त्यस्तै गरी हामीलाई ठिक एउटा अथवा एउटा मात्र भनेर भन्छ, जस्तै ठिक एउटा 3 नम्बरमा ठिक एउटा होइन अथवा एउटा मात्र भनेर बनाउँदै त भनेको हामीलाई के निकाल भनेको भन त ल, ठिक एउटा अथवा एउटा मात्र भनेको number of only A plus number of only B plus number of only C निकाल भनेर भनेको है त। यो भनेको यसलाई इङ्ग्लिसबाट पनि म लेखिदिन्छु हेर, कम्तीमा भने एटलिस्ट हुन्छ हो किन, एटलिस्ट निकाल भनेको A number of A union B union C. अनि त्यस्तै ठिक एउटा भनेको त भनेको हाम्रो के भन्नु त ओन्ली वान भनेको, ठिक एउटा भनेको ओन्ली एउटा ONLY only one भनेको है त। ठिक एउटा भनेर सोध्यो भने ओन्ली वान निकालेर भनेको हाम्रो 3 नम्बरसम्म भयो। अब पछाडि 4 नम्बरमा अर्को केही टर्म्सहरू जान्नुपर्छ हेर। 4 नम्बरमा हामीले के जान्नुपर्छ भन्दाखेरि 4 नम्बरमा गएर हामीले कम्तीमा एउटा हामीले लेखिसक्यौँ हो कि। अब पछाडि हामीले के लेख्छौँ भन्दाखेरि ठिक दुईवटा भनेर भने के हुन्छ अरे त ल, ठिक एउटा भएको थियो, अब ठिक दुईवटा आउने चाहिँ ठिक दुईवटा भनेर सोध्यो भने क्वेसनमा यो भनेको के भन्थ्यो हेर है त, ठिक दुईवटा भनेर सोध्यो भन्थ्यो ठिक दुईवटालाई हामीले के भन्छ भन्थ्यो यसलाई भन्छ इङ्ग्लिसमा एक्ज्याक्टली टू, एक्ज्याक्टली टू भन्छ। एक्ज्याक्टली टू भनेको हाम्रो के हो भने त ल, एक्ज्याक्टली टू भनेको हाम्रो ठिक दुईवटा भनेर भनौँ नि, हाम्रो ठिक एउटा भनेको ओन्ली वान थियो नि, ओन्ली यस्तो जोडेको थियौँ नि, ठिक दुईवटा भनौँ भने हाम्रो के हुन्छ भन्दा हेर त number of only A intersection B plus number of only A intersection C plus number of only A intersection B भनेपछि बी इन्टरसेक्सन सी हुने है त। यसरी बुझ्नुपर्ने छ। ठिक दुईवटा भनौँ भने एक्ज्याक्टली टू भनेको हाम्रो हो किन, त्यो भनेको नम्बर अफ ओन्ली दुईवटा आयो नि हेर न, ठिक दुईवटा यस्तो टर्मकोमा आउँछ होइन। अन्त पछाडि ठिक एउटा भनौँ भने चाहिँ number of only A, number of only B, number of only C add गर्छौँ। ठिक दुईवटा भनौँ भने एक्ज्याक्टली टू भनेको त्यो भनेको number of only A intersection B plus number of only A intersection C plus number of only B intersection C हुन्छ। त्यस्तै गरी 4 नम्बरबाट भयो। अब 5 नम्बरमा हाम्रो एक्ज्याक्टली थ्रीवटा भन्छ। एक्ज्याक्टली थ्रीवटा भनेर भनौँ भने हेर त 5 नम्बरमा ठिक तिनवटा भनेर अथवा ठिक तिनवटा भनौँ है त। ल, ठिक तिनवटा भनौँ भने EXACTL exactly 3 भनौँ भने यसको के हुन्छ हेर त, number of A intersection B intersection C हुन्छ है त हाम्रो। हेर त, ठिक तिनवटा भनेको number of A intersection B intersection C हुन्छ। यो भनेको हाम्रो एक्ज्याक्टली 3 भयो। अब पछाडि हामीलाई के सोध्छ, बढीमा एउटा, बढीमा दुईवटा हामीले पढाएको थियौँ नि अगाडि, त्यस्तै हो। कति 5 नम्बर भयो होइन हाम्रो। 6 नम्बरमा के सोध्छ भने 6 नम्बरमा हामीलाई के सोध्छ भने बढीमा एउटा, हेर बढीमा एउटा भनेको के हुन्छ, एटमोस्ट 1 हो किन। ल हेर, बढीमा एउटा भनेर बनाउने हाम्रो के हुन्छ, बढीमा एउटा भन्ने बित्तिकै हाम्रो हेर त बढीमा एउटा बनाउनु भन्थ्यो हामीलाई के निकाल भनेको भने number of only A plus number of only B plus number of only C अनि पछाडि plus number of A union B union C को होल कम्प्लिमेन्ट निकाल भनेर भनेको है त। यो हामीले थाहा पाउनुपर्छ। यति कुरा हाम्रो यो बढीमा एउटा भनेर सोध्यो भने यति निकाल्ने हामीले है त। यति कुरा भन्दैछु म। अब पछाडि फेरि अलिकति थप अझ चाहिन्छ होइन, यहाँ अटाएन 6 नम्बरसम्म भयो। अब म 7 8 र 9 अलिकति त्यसलाई मेटेर लेख्छु है त। त्यसमा हेर त हाम्रो अब बढीमा दुईवटा भनेर बनाउनु भने एटमोस्ट 2 हुन्छ। त्यो निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने हामीले के निकाल्ने भने number of A intersection B intersection C को होल कम्प्लिमेन्ट निकाल भनेको है त। यो निकाल्ने फर्मुला हामीले अहिले पछाडि म क्वेसनहरू गर्ने बेला भन्ने होला, तिमीहरूलाई आउँछ नि भन। Number of A intersection B intersection C को होल कम्प्लिमेन्ट भनेको यो बिचको बाहेक अरू सबै है त। यो बिचको बाहेक अरू सबैलाई भन्छ number of A intersection B intersection C को होल कम्प्लिमेन्ट, किनभने यो तिनवटै भनेको त यो हो नि त, यो बिचको हो नि त तिनटै भनेको, त्यसको बाहेक भनेको नि त माथि बार लगाएपछि त्यसको बाहेक भन्छ, होल कम्प्लिमेन्टले त्यही भन्छ है त। यो त हामीलाई थाहा छँदैछ। त्यस्तै गरी अर्को एउटा के हुन्छ भने बढीमा तिनवटा भन्छ। बढीमा तिनवटा भने के हुन्छ हाम्रो यो भनेको एटमोस्ट 3 हुन्छ है त। यो भनेको चाहिँ हामीलाई के निकाल भनेर भनेको भन्थ्यो है, हामीलाई बढीमा तिनवटा भनेर सोध्यो अनि एटमोस्ट 3 भनेर भन्नु भन्थ्यो, हामीलाई नम्बर अफ you निकाल भनेको है त। ल सिधै यो भनेको चाहिँ नम्बर अफ you निकाल भनेको, यो निकालिदिएपछि हुन्छ। यु निकाल्ने फर्मुला त्यही हामीले अगाडिबाट लेखिरहेको छौँ है त। यदि टर्म्सहरू चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ, अलिकति नराम्रो देखियो अक्षर होइन, अलिकति यो केही तिमीहरू यसलाई एडजस्ट गर अनि यसलाई तिमीहरू बुझ होइन, मैले के भनिरहेको छु त्यो कुरालाई चाहिँ बुझ। अनि यो बढीमा तिनवटा, एकवटा दुईवटा के के भनेको छ, यो निकाल्ने कुरा के भनेको यो टर्महरू बुझ। अहिले पछि क्वेसन गर्दाखेरि यस्तो क्वेसनहरू आयो भने चाहिँ अब बढीमा तिनवटा निकाल भनेर भन्नुहुन्थ्यो त हामीलाई के थाहा हुँदैन नि त के निकाल भनेको हो, त्यो भनेको हाम्रो नम्बर अफ you निकाल भनेको रहेछ भनेर थाहा पाएर हामीले सल्भ गर्छौँ कि। त्यही भएर यस्तो टर्म्सहरू चाहिँ चाहिन्छ। यदि टर्म्सहरू भयो भने हामीलाई पुग्छ। अनि फर्मुला पनि मैले अहिले लेखिसकेको छु, त्यति कुरा भयो भने पुग्छ। अब म क्वेसनहरू गर्छु है त, यो 3वटा समूह भएको क्वेसनहरू हाम्रो सेट्सको होइन। एक्सर्साइज 1.2 को 1 नम्बरमा चाहिँ यस्तो हामीलाई फिगर दिएको छ बुकमा होइन। अनि पछाडि हामीलाई केही क्वेसनहरू सोधेको छ, त्यो हाम्रो फर्मुलाबाट यसो भेनचित्रबाट के के कहाँ कहाँ के हो भने थाहा पाउनुको लागि मात्र दिएको क्वेसनहरू हो यो होइन। यसमा हेर्दा हामीलाई सबभन्दा अगाडि क्वेसन नम्बर कमा के दिएछ भने के निकाल भनेको छ, नम्बर अफ पी निकाल भनेको छ। नम्बर अफ पी भनेको हेर्दा यो पीमा पर्ने डल्लोको सबै हो, नम्बर अफ पी मात्र भनेको छ, ओन्ली नि भनेको छैन, केही नि भनेको छैन। भनेपछि पी भनेको यहाँ भए सबै गनेर लेख्दै हेर त, पी भनेको यो पनि पर्छ 1 2 3 4 5 6 7, यो सबै पर्छ, पीमा भए सबै पर्छ भनेपछि 7वटा रहेछ है त। यो यसरी लेखिदिने। अनि त्यसरी हामीलाई ख नम्बरमा के सोधेको छ भने चाहिँ नम्बर अफ क्यू सोधेको छ। नम्बर अफ क्यू भनेको अब क्यूमा क्यू भन्ने डल्लोमा पनि सबै हेर त, यहाँ कतिवटा छ, 1 2 3 4 5 6वटा छ नि, भनेपछि नम्बर अफ क्यू भनेको हाम्रो 6 भयो है त। यसरी चाहिँ सजिलैसित गर्न सकिन्छ। अनि पछाडि ग नम्बरमा के सोधेको छ भने हामीलाई number of P union Q union R सोधेको छ है त। Number of P union Q union R सोधेको छ भनेपछि हाम्रो यो पी क्यू र आरमै पर्ने भन्नुभयो भनेपछि हेरेर त हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भयो किन, भनेपछि हाम्रो यहाँ 14 हुनेछ। पी युनियन क्यू युनियन आरमा पनि कोही बाहिरको पर्दैन नि, पर्दैन है, त्यही भएर यति भएको। अब पछाडि हेरेर त हाम्रो के भयो, पछाडि हामीलाई नम्बर अफ ओन्ली पी सोध्यो। नम्बर अफ ओन्ली पी भनेको हेर्दा पीमा मात्र पर्ने भनेपछि 1 2 3 4 यति हो नि, मैले अगाडि लेखाएको छु नि, तिमीलाई भेनचित्रमा देखाएको छु। भनेपछि कति हुने भयो, 1 2 3 4 हुने भयो। नम्बर अफ ओन्ली पी भनेको 4 हुनेछ। अनि पछाडि हामीलाई त्यस्तै के सोध्यो अर्को, नम्बर अफ ओन्ली are सोधेको छ। नम्बर अफ ओन्ली are निकाल्ने फर्मुला भनिदिइहाल त, हेरेर भन त त्यहाँबाट। नम्बर अफ ओन्ली are भनेको आर भनेको यो हो नि, भनेपछि 1 2 3, 3 चाहिँ हाम्रो नम्बर अफ ओन्ली are हुनेछ है त। त्यस्तै गरी हामीलाई अर्को के सोधेको छ हेर त, नम्बर अफ हामीलाई के सोधेको छ, पी इन्टरसेक्सन are सोधेको छ है त। Number of P intersection R सोधेको छ। हेर पी र आरको बिचको साझा सोधेको छ भनेपछि पी र आर हेर त, पी र आरको बिचको number of P intersection R भनेपछि 4 र 6 हुने भयो किन, पुरै यो भनेको त ओन्ली भनेर फेरि यो दुइटै भनेको चाहिँ पी र आरको हुन्छ भनेपछि हाम्रो यहाँ 2 हुनेछ। अनि त्यस्तै अर्को के सोध्यो हेर त, number of P union Q union आरको whole complement सोधेको छ। Number of P union Q union आरको whole complement भनेको पी युनियन क्यू युनियन आरमा नपर्ने भनेको हाम्रो यहाँ एउटा छ, एक मात्र हुने भयो होइन। अनि त्यस्तै गरेर त अर्को हामीलाई के सोधेको छ, number of only P intersection Q सोधेको छ है त। Number of only P intersection Q सोधेको छ भने चाहिँ पी र क्यूको, पी र क्यूको ओन्ली मात्र भनेपछि यो हुन्छ है त, यो माथिको हुन्छ। पी र क्यू भनेको भए पी इन्टरसेक्सन क्यू भनेको यो दुईवटा हुन्छ भनेपछि अहिले यहाँ एउटा मात्र भयो।
हो किन? अब त्यसरी हामीलाई अर्को के सोधेको छ हेर त, number of P intersection Q intersection R सोधेको छ है त। हामीलाई हेर त number of P intersection Q intersection R भन्नु के हुन्छ हेर त, पी क्यू र आर तिनटैमै पर्ने भनेको हाम्रो कति छ, हाम्रो 6 1 छ नि, एउटा मात्र छ नि, त्यही भएर 1 एउटा भयो है त। भनेपछि हाम्रो यसरी हामीले यो 1 नम्बरको सबै गरिसकेको छौँ। हाम्रो भेन चित्रबाट हेरेर लेख्नु पर्ने थियो त, हामीले हेरेर लेखिसकेको छौँ। यसरी हामीलाई छुट्याउनुको लागि भनेपछि हाम्रो के भनेको कुन टर्म कति छ भनेर भेन चित्रबाट लेखाउनुको लागि हामीलाई यो सिकाएको यो क्वेसन सहिलो क्वेसन हो होइन। यसरी हामीले 1 नम्बरको कको गरिसकेको छौँ, कको होइन 1 नम्बरकै गरिसकेको छौँ होइन। अनि त्यसरी हामी अब 2 नम्बरको गर्छौँ है त। हाम्रो 2 नम्बरमा चाहिँ के भनेको छ भने क्वेसनमा 2 नम्बरमा हामीलाई यु भनेको चाहिँ हामीलाई कति दिएको छ, 30 भन्दा साना धनात्मक सङ्ख्या पूर्ण धनात्मक सङ्ख्याहरूको पूर्णाङ्कहरू भनेको छ। भनेपछि हाम्रो पी यु भनेको कति हुने रहेछ त, हामीलाई यु भनेको कति दियो हामीलाई 30 भन्दा साना धनात्मक साना धनात्मक पूर्णाङ्कहरू भनेपछि 1बाट 30सम्म पुर्याउने भयो। 1 2 3 4 5 6 7 8 9 गर्दै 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 हाम्रो 30सम्म पुग्ने भयो है त। यति पुग्ने भयो भनेपछि हाम्रो यु भनेको 30सम्म भन्ने छ। अनि हाम्रो पी भनेको कति दिएछ त, पी भनेको हामीलाई कति दिएछ, पी भनेको हामीलाई के भनेको छ भन्दाखेरि 2 का 30 भन्दा साना अपवर्तीहरू भनेर भनेको छ भनेपछि 2 का अपवर्ती भनेको के हुन्छ त, 2ले मल्टिप्लाई जाने कि, जस्तै 2 एकाने 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8 भनेपछि 8 10 12 14 16 18 20 22 24 26 28 भयो किन। यसरी हाम्रो 2देखिबाट 30 भन्दा साना भनेपछि 30 त परेन नि हाम्रो, भनेपछि यसरी आयो त हाम्रो 28सम्म भयो। अब त्यस्तै गरी पी पछाडि क्यू भन्नु हेर त, क्यू भनेको कति दिएछ हामीलाई 3 का 30 भन्दा साना अपवर्तीहरू भनेपछि 3 3को दुना 3 दुना 6 3 तिया 9 हो किन, 3 4 जा 12 12 अनि 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 9 जा 27 भयो त। यति भयो। अनि त्यस्तै हाम्रो आर भनेको कति दिएछ, 5 का 30 भन्दा साना अपवर्तीहरू भनेर भनेको छ भनेपछि आर भनेको 5 भनेपछि 5 1 जा 5, 5 2 जा 10, 15 20 25 भयो है त। यति भयो भनेपछि अब हामीलाई के सोधेको छ भने क्वेसनमा हेर त क नम्बरमा पिक्युआरको सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् नि भनेको छ। अब हेर त हाम्रो यु भनेको कति हुन्छ हेर त, नम्बर अफ लेख्ने बित्तिकै अब हेर त नम्बर अफ you भन्यो भने कति हुन्छ, 1देखिबाट 30सम्म गर्दाखेरि हाम्रो कति हुन्छ 30 हुन्छ हो किन। अनि पछाडि हेर त नम्बर अफ पी भन्यो भने कति हुन्छ, अब यो गर्न त अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भयो किन, 14 आयो। त्यस्तै गरी अब नम्बर अफ क्यू भनेको कति हुन्छ, क्यू भनेको 1 2 3 4 5 6 7 8 9 भयो। त्यस्तै गरी नम्बर अफ are पनि गर्दा नि त, आर गर्दाखेरि हुन्छ 1 2 3 4 5 यति भयो किन। अब हेर त हामीलाई क नम्बरमा के प्रुभ गर भनेको छ भन्दाखेरि number of P union Q prove गर भनेर भनेपछि हामीले सबभन्दा पहिला पी युनियन क्यू निकाल्छौँ। पी युनियन क्यू भनेको के हुन्छ हेर त, पी र क्यूको युनियन निकाल्नु पऱ्यो। अनि पीमा कति छ हेर त हाम्रो सबभन्दा पहिला पी भनेको हाम्रो पहिलो यसलाई ब्राकेटमा राख्नुपर्ने हुन्छ हो किन, समूहमा जहिले पनि ब्राकेटमा राख्नुपर्ने हुन्छ, हामीले राखेका छौँ होइन। अनि पछाडि हेर त नम्बर अफ पीमा हाम्रो कति छ हेर त, पी भनेको हाम्रो कति छ 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 छ। अनि यतिको अनि युनियन गर्ने, अनि पछाडि कति राख्नु पऱ्यो, क्यू भनेको कति छ हेर त हाम्रो 3 अनि पछाडि 6 9 12 15 18 21 24 अनि 27 छ है त। अब यसलाई युनियन गर्ने बित्तिकै के हुन्छ त, हामीले युनियन गरिसके पछाडि मिलेर बस्छ नि, हामीले त्यो सानो क्लासमै गरिसकेको छ नि। अब पछाडि 2 आउँछ सबभन्दा अगाडि हेर त, 2 पछाडि हाम्रो दोहोरिनु भएन होइन, नदोहोरिकन एउटा एउटा गरेर भन्नु पऱ्यो। 2 पछाडि हाम्रो यहाँ 3 आउने भयो, 3 पछाडि हाम्रो कति आउने भयो 4 आउने भयो, 4 पछाडि हाम्रो 5 छ त छैन भनेपछि 6 आउने भयो, 6 पछाडि दुईवटा भयो नि एउटै हालेर राख्ने हो हामीले, पछाडि अनि कति हुन्छ त 8 हुन्छ, अनि पछाडि हाम्रो यहाँ 9 हुने भयो, अनि पछाडि हाम्रो हेर त 10 हुने भयो, 11 छैन हाम्रो 12 हुने भयो, 12 पछाडि 13 छैन हाम्रो 14 हुने भयो, 14 पछाडि 15 हुने भयो, 15 पछाडि हाम्रो 16, 17 छैन 18 हुने भयो, 18 पछाडि 20 हुने भयो, 20 पछाडि 21, 21 पछाडि कति हुन्छ त हाम्रो 22, 22 पछाडि कति हुने भयो त हाम्रो 24, 24 पछाडि हाम्रो 26, 26 पछाडि हाम्रो 27, 27 पछाडि हाम्रो 28 हुने भयो त। यति हुने भयो। यो भनेको हाम्रो के आयो पी युनियन क्यू आयो। अब त्यस्तै हामीले यसलाई नम्बर अफ गरिदिउँ त, number of P union Q भनेको कति हुन्छ अब, number of P union Q भनेको हामीलाई पहिला गनिदिनु पर्ने हुन्छ। हेर त गन त हाम्रो के आएको पी युनियन क्यू आएको होइन। त्यो भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 वटा हुने है त हाम्रो number of P union Q भनेको 19 आउने चाहिँ त। अब पछाडि म यसलाई मेट्छु, अनि पछाडि हामीले अब अरू हेर्छौँ। त्यस्तै गरी पी इन्टरसेक्सन क्यू निकाल्नु पर्ने हुन्छ। अब हेर त पी भनेको कति छ हाम्रो त्यहाँ 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 दियो किन, यति भयो। त पछाडि अनि इन्टरसेक्सन गर्नु पऱ्यो। अब क्यू भनेको कति छ त हामीलाई 3 6 9 12 15 18 21 24, 27 छ, हो कि? ल यति भयो। अब पछाडि हाम्रो पी इन्टरसेक्सन क्यू भनेको त यहाँ एन छ नि, एनले त हाम्रो सादा मात्र लिन्छ नि, त्यो बाहेक अरू लिँदैन नि। ल हेर त हाम्रो के भनेको पी इन्टरसेक्सन क्यू भनेको कति हुन्छ, हाम्रो यहाँबाट 2 कमन आउँछ त आउँदैन, 2 छैन भनेपछि 4 पनि छैन, 6 छ त छ, 6 आउने रहेछ एउटा, अनि पछाडि 8 छ त छैन, 10 छैन, 12 छ हाम्रो हेर है, 14 छ छैन, 16 छ छैन, 18 छ, 18 पछाडि हेर त 20 छ छैन, 22 पनि छैन, 24 छ, यति छ है त, अरू छैन। भनेपछि हाम्रो यहाँ कति आउने रहेछ हेर त, अब यसलाई नम्बर अफ गर्दा त number of P intersection Q भन्यो भने कति आउने रहेछ हाम्रो 1 2 3 4 आउने रहेछ है त। अब हाम्रो माथि चाहिँदैन, यसलाई म मेट्छु। अनि पछाडि अब हामी प्रुभ गर्छौँ है त, प्रुभ गर्नुपर्ने कुराहरू सबै कुरा भइसक्यो। अब हाम्रो क नम्बरको लागि अब प्रुभ हुन्छ हाम्रो यति भएपछि। अब पछाडि हेर्दा हाम्रो यहाँ क नम्बरमा के भनेको छ भने क्वेसन पढ त। अब क्वेसनमा हामीलाई के सोधेको छ भने प्रुभ गर्नुपर्ने number of P union Q, number of P union Q भनेको के प्रुभ गर्नुपर्ने छ, number of P plus number of Q हो कि न, number of P plus number of Q minus number of P intersection Q prove गर्नुपर्ने छ है त। हामीले हेरेर त त्यही प्रुभ गर्नु भनेर भनेको छ। त्यसको लागि अब हामी एलएचएसपट्टि गर्छौँ जाउँ पहिला सुरु। एलएचएसमा हेर त number of P union Q भनेको कति आएको छ हाम्रो 19 आएको छ हो कि न। Number of P union Q भनेको कति हुन्छ हाम्रो 19 हुन्छ। अब हामी आरएचएस गर्छौँ राइट ह्यान्ड साइडमा। अब हाम्रो त्यहाँ के हुन्छ, नम्बर अफ पी दिएछ हामीलाई त्यहाँ, number of P plus number of Q minus number of P intersection Q दिएछ हो कि न। अब हेर्दा हामीलाई नम्बर अफ पी भनेको कति दिएछ हामीलाई त्यहाँ, हामीले भर्खर निकालेको छौँ 14 प्लस नम्बर अफ क्यू भनेको हाम्रो कति दिएछ हेर्दा हाम्रो यहाँ 9 आएको छ। अनि पछाडि माइनस कति हुने भयो त number of P intersection Q भनेको हाम्रो 4 आएको छ। गर त अब पछाडि हाम्रो त 14मा 4 हटाउँदा 10 हुन्छ, 10मा 9 जोड्दा 19 आउँछ। हेर त हाम्रो एउटै आएको होइन एलएचएस र RHS, therefore LHS is equal to RHS PROVED prove भयो भनेपछि हाम्रो के प्रुभ भयो, number of P union Q भनेको number of P plus number of Q minus number of P intersection Q हुने चाहिँ त। यसरी हामीले क नम्बरको गरिसकेको छौँ। अब हामीलाई ख नम्बरमा के भनेको छ त्यही पनि प्रुभ गरिहाल्छौँ हामी यसलाई मेटेर है त। हेर त हाम्रो ख नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि number of P union Q union R निकाल भनेर भनेको छ। अन्त त्यो भनेको चाहिँ के प्रुभ गर भनेर भनेको छ भन्दाखेरि number of P plus number of Q plus number of R होइन, माइनस गरेर number of P intersection Q, number of P intersection R, number of Q intersection R घटाउनुपर्छ हो किन। त्यो प्रुभ गर भनेर भनेको छ। त्यो गर्नको लागि त हामीलाई number of P union Q union R निकाल्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला हामीले P union Q union R निकालेर अघि गरेको छ नि हामीले योभन्दा अगाडिको क्वेसनमा क नम्बरमा, त्यस्तै गरी गर्नुपर्छ। त्यसपछि त्यो धेरै लामो हुन्छ, यहाँ अटाउँदैन। यो हामीले 9 क्लासमा पनि गरिसकेका छौँ। त्यो क्वेसनहरू पनि एकदम सहिलो रहेछ, तिमीहरू गर, तिमीहरूलाई आएन भने तिमीहरू कमेन्ट गरेर भन्नु, अनि म अर्को भिडियोको अर्को पार्टमा चाहिँ मिश्रित अभ्यासहरू गर्ने क्रममा चाहिँ त्यसमा म बनाइदिन्छु। तिमीहरूले गर्न सकेन भने यो एकदम सहिलो छ, हामीले यो 9 क्लासमा पनि गरिसकेका छौँ है त। त्यही भएर मैले यसलाई चाहिँ अब स्किप गरेर अगाडि बढ्छु। अब हामी सिधै 3 नम्बरको गर्छौँ। हामीलाई 3 नम्बरमा चाहिँ के भनेको छ भन्दा म यहाँ लेखिदिइहाल्छु गिभन हेरेर त। 3 नम्बरमा नम्बर अफ why भनेको कति दिएछ हामीलाई, नम्बर अफ why भनेको 100 दिएको छ। म यहाँबाट गिभन लेख्दैछु हेर। अन्त सर हामीलाई नम्बर अफ why 100 दिएपछि नम्बर अफ एम भनेको 45 दिएको छ। नम्बर अफ एम भनेको हामीलाई कति दियो, 45 दियो। त्यस्तै हामीलाई कति दिएछ हेर त अर्को नम्बर अफ ई भनेको 50 दियो, नम्बर अफ ई भनेको हामीलाई 50 दियो है त। अन्त पछाडि अरू पनि दिएछ, नम्बर अफ ई भनेको 50 दियो, नम्बर अफ एस भनेको हामीलाई कति दियो, सरी नम्बर अफ एस भनेको 35 दियो, नम्बर अफ एस भनेको हामीलाई 35 दियो। त्यो पछाडि हामीलाई कति दियो हेर त, नम्बर अफ एस भनेको 35 दिए पछाडि number of M intersection E भनेको कति दियो हामीलाई 20 दियो होला होइन। हो, number of M intersection E भनेको 20 दियो हो किन। अन्त पछाडि हामीलाई के दियो हेर त, number of M intersection E भनेको त्यति दियो, number of E intersection S भनेको पनि 20 दियो, number of E intersection S भनेको पनि 20 दियो। अनि अर्को हाम्रो के दिएछ हेर त, number of E intersection S पछाडि number of S intersection M दिएछ, number of S intersection M भनेको पनि हामीलाई 20 नै दिएछ हो। एस इन्टरसेक्सन एम भनेको 15 दिएर छ। अरू पनि दिएछ हामीलाई, अझ कति धेरै गिभन दिएछ हेर त, number of M intersection E intersection S दिएछ है त। Number of M intersection E intersection S भनेको हामीलाई कति दिएछ हेर त, त्यो भनेको हामीलाई 5 दिएको छ भने हामीलाई निकाल्नु पनि के छ, number of M intersection union E union एसको whole complement निकाल भनेर भनेको छ होला हेर त, इक्वल टु what सोधेको छ, त्यही सोधेको छ। अनि हामीलाई हेर त सबै गिभन दिइसकेको छ। हाम्रो यहाँ नम्बर अफ why भनेको त हेर त अब यो सल्भ गर्ने क्रममा हामीलाई number of M union E union C एसको whole complement निकाल्ने ठाउँमा त वाइ भनेको त केही हुँदै हुँदैन हेर त, वाइ नम्बरको केही पनि छैन भनेपछि हामीलाई क्वेसन रङ प्रिन्ट भएको रङ भएको बुकमा होइन, त्यो भनेको चाहिँ हाम्रो नम्बर अफ you हुनुपर्छ है त, अनि मात्र मिल्छ नत्र मिल्दैन। अब फर्मुला लगाइदिइहाल्यो, सहिलो फर्मुला छ यसको लागि त। नम्बर अफ you निकाल्ने फर्मुला लगाइदियो ल, number of M plus number of E plus number of S। अब पछाडि के हुन्छ हेर त, माइनस हुन्छ नि, यो हामीले ओन्ली लियो भए सबै प्लस हुन्छ, यो ओन्ली लिएको छैन हामीले नम्बर अफ एम लिएको छैन माइनस हुन्छ, number of M intersection E हुन्छ माइनसमा, minus number of E intersection S हुन्छ, अनि फेरि माइनस कति हुन्छ हेर त, यहाँनिरको यो छ नि number of S intersection M हुन्छ, अनि यो चाहिँ प्लस गर्नुपर्छ होइन हामीले, number of M intersection E intersection S चाहिँ हाम्रो प्लस हुन्छ। यति कुरा क्लियर छ। अब यो भनेको हाम्रो 100 दिएछ हेर, राख्थ्यो भ्यालु 100, Equal to plus पनि गर्नु पऱ्यो नि, अझ एउटा बाँकी छ हेर त हाम्रो के छुट्यो, number of M union E union एसको whole complement. यो त निकाल्ने पनि कुरा छुट्यो भने त कसरी निकाल्ने होइन, इक्वल टु यसलाई मैले एक्स मानिदिएँ त, ल एक्स मानेको छु है त। अब पछाडि भ्यालुहरू राख्दै जाऊ, 100 भयो, एम भनेको हामीलाई माथिबाट राख्छु म हेर 45, यतापट्टि छ 50, सबैमा राख्दै जान्छु माथिबाट हेर 35 माइनस यो भनेको कति दिएछ यहाँबाट राखिरहेको छु हेर 20, यो भनेको हामीलाई 20 दिएछ यतापट्टिको, यो भनेको हामीलाई कति दिएछ हेर त 15 दिएछ, अनि यो भनेको हामीलाई 5 दिएछ है यहाँबाट, प्लस यो भनेको मैले एक्स मानेको छु। अब एक्सको भ्यालु निकाल्नु पर्ने छ हाम्रो हेर, अब यहाँबाट के हुन्छ 100 इक्वल टु, अब यसलाई जोड्नु पर्ने हुन्छ हामीले हेर 5मा 5 जोडे 45मा 35 जोड्दा कति हुन्छ त ल 5 5ले 0 1 के भयो, 4मा 3ले 7 हुन्छ, 7मा 1ले 80 हुनेछ, 80मा 50 जोड्दाखेरि कति हुन्छ, 80 प्लस 50 गर्दाखेरि 130 हुन्छ होला साथीहरू त, 0 0 8मा 5ले 13 हुन्छ, 130 भयो, 130 आइसक्यो यतिबाट। अनि 130मा यहाँ फेरि 5 जोड्नु पऱ्यो, 135 हुन्छ हो किन, म यसरी गरिदिरहेको छु हेर, यो पनि जोडिसकेँ मैले, 135 भयो। अब यहाँबाट 20 20ले 40 घटाउनु, 40मा 10ले 50 55 घटाउनु पऱ्यो, यहाँबाट 55 घटाइदियो कति हुन्छ, 5मा 5 घटे 0 हुन्छ, 3मा 5 घट्दैन, एउटा 1 ल्याउँदाखेरि 13 हुन्छ, 13मा 5 घटेको कति हुन्छ भने त 5 8 5ले 13 हो किन, 80 आउने छ, यहाँबाट हाम्रो 80 आउने छ है त, 80 प्लस एक्स हुने छ। अब यहाँबाट एक्स भनेको कति हुन्छ 100 माइनस 80 हुन्छ, हाम्रो एक्स भनेको कति आउने छ 20 आउने छ है त। यो त सिम्पल हिसाब गरेको हो मैले होइन, क्यालकुलेटर युज नगरिकन एक्स भनेको हाम्रो 20 आयो। भनेपछि हाम्रो number of M union E union एसको whole complement भनेको 20 आउने छ। हाम्रो यहाँ वाइ दिएको छ बुकमा, त्यो रङ भएको है, त्यो भनेको यु राखेर सच्यायो भने हाम्रो यसरी मिल्छ। यो हामीले सेम सानो फर्मुला युज गरेर निकालिसकेको छौँ। हाम्रो 3 नम्बरको कको थियो, अब हामी 3 नम्बरको खको गर्छौँ त यसलाई मेटेर। हाम्रो 3 नम्बरको खमा के दिएको रहेछ भने गिभन नम्बर अफ you भनेको 105, नम्बर अफ ए भनेको 40, नम्बर अफ बी भनेको 35, नम्बर अफ सी भनेको 30, number of A intersection B भनेको 15, number of B intersection C भनेको 12, number of A intersection B intersection C भनेको 6, number of A union B union सीको होल कम्प्लिमेन्ट भनेको 30 दिएर छ। अनि हामीले निकाल्नु पर्ने चाहिँ number of A intersection C रहेछ है त। यो पनि हाम्रो ठ्याक्क फर्मुलाको सबै कुरा फर्मुलामा चाहिने गिभन दिइसकेको छ। पहिलो सुरु फर्मुला लेखिदिउँ हेर त। फर्मुला भनेको नम्बर अफ you निकाल्ने फर्मुला के हुन्छ भने त number of A plus number of B, number of B plus number of C, अनि पछाडि नम्बर अफ सी पछाडि हेर्दा सबै माइनसमा आउँछ नि, number of A intersection B हुने भयो, अनि पछाडि माइनस नम्बर अफ तलबाट लेख्छु म हेर, minus number of B intersection C हुने भयो, अनि फेरि minus number of A intersection C हुने भयो, अनि plus number of A intersection B intersection C plus number of A union B union सीको होल कम्प्लिमेन्ट हुन्छ है त। यति हाम्रो फर्मुला हुन्छ। अब गिभन सबै छ यहाँ, एउटा मात्र गिभन छैन, यो यही निकाल भनेर भनेको छ होइन। यु भनेको हाम्रो कति दियो हेर त 105 दियो, equal to number of A कति दिएछ हाम्रो यहाँबाट हेर 40 प्लस नम्बर अफ बी भनेको हाम्रो 35 दिएछ, प्लस नम्बर अफ सी भनेको 30 दिएछ, minus number of A intersection B भनेको 15 दिएछ, अनि फेरि minus number of B intersection C भनेको 12 दिएछ। यो निकाल्नु पर्ने छ, minus number of A intersection C निकाल्नै पर्ने छ, यसलाई यतिकै राख, plus number of A intersection B intersection C भनेको 6 दिएछ, अनि फेरि प्लस हेर त हाम्रो तलबाट लेखिदिन्छु ल म, प्लस नम्बर अफ यो भनेको 30 दिएछ कि यसको ठाउँमा 30 राख। अब पछाडि हेर त सल्भ गर्नुको लागि 105 इक्वल टु, अब हामीलाई यसलाई एड गर्नुपर्ने हुन्छ, 40मा 30ले 70 भयो हो किन, 70मा यहाँ पनि 30 जोडेर नि त 100 भयो, 100मा 30ले 135 हुने भयो किन, यहाँ 5 5 135 भयो। अब 135मा कतिको घट्नुपर्छ भनेपछि हाम्रो यहाँ हेर त हाम्रो यहाँ प्लस 6 पनि जोड्नुपर्ने छ, 135मा 6 जोड्दाखेरि कति हुन्छ र 5मा 6ले 11 हुन्छ, 141 आउने छ। 141मा अब माइनस कति गर्नुपर्ने भयो त हाम्रो 15 र 12 हो किन, 15मा 12 घटाउँदा अब जोड्नु भयो त अनि 7 1 1 2 27 आउँछ, 27 घटाउँदा कति हुन्छ त हाम्रो 11मा 7 घटाउँदा 4 हुन्छ, भनेपछि 3मा 2 घटे 1, भनेपछि 114 आउने है त। हाम्रो कति आयो 114 minus number of A intersection C हुने भयो। अन्त पछाडि हेर्दा यसलाई यतापट्टि सानो पोजिटिभ भएर जान्छ, number of A intersection C भनेको 114 माइनस 105 हुनेछ, 114मा 105 घटाउँदा 105 घटाउँदा यहाँबाट 14मा 5 घटाउँदा कति हुन्छ 5 भनेपछि 9मा 5ले 14 हो किन, 9 हुनेछ। भनेपछि यहाँ अब 1 थियो 0 भयो, 0मा 0 घटाउँदा कति हुन्छ अरे त भनेपछि 0 हुने भयो नि, 0 भनेपछि 105 छ होइन हाम्रो, 105 हो, 105मा 14 5, 105मा 5 जोडेदेखि कति हुन्छ त ल 105मा 5 जोड्दाखेरि 110 हुन्छ, 110मा 4 जोड्दाखेरि 114 भनेपछि 9 आउने चाहिँ हाम्रो एन्सर। यसरी हाम्रो number of A intersection C भनेको हाम्रो 9 आउने चाहिँ एन्सर। यसरी हामीले पनि सल्भ गरिसकेको छौँ। यसमा पनि यही फर्मुला युज भएको थियो, यो फर्मुला चाहिँ सबै ठाउँमा युज हुन्छ, त्यही भएर यसलाई चाहिँ याद गरिहाल्ला है। यसरी हामीले 3को ख पनि गरिसकेको छौँ। अब म 3को ग गर्छु यसलाई मेटेर। 3को खमा हामीलाई के के गिभन दिएको छ भने नम्बर अफ you भनेको 120, नम्बर अफ एम भनेको 50, नम्बर अफ ई भनेको 40, नम्बर अफ एस भनेको 45, number of M intersection E भनेको 15, number of E intersection S भनेको 15, number of S intersection M भनेको पनि 15 नै दिएको छ र number of M union E union एसको whole complement भनेको पनि 15 नै दिएको छ। अनि हामीले निकाल भनेर चाहिँ के भनेको छ भने number of M intersection E intersection S भनेको वाट सोधेको छ। यसमा पनि त्यही अघिकै फर्मुला युज गर्ने हो। हेर नम्बर अफ you भनेको फर्मुला के हुन्छ भने त अब नम्बर अफ you भनेको number of M plus number of E plus number of S minus number of M intersection E माइनस हेर त हाम्रो यहाँबाट अब यहाँ गर्छु म नम्बर अफ एम इन्टरसेक्सन पछाडि number of E intersection S minus number of S intersection E भयो होइन। प्लस के हुन्छ number of M intersection E intersection S plus number of M union E union एसको whole complement हुन्छ है त। यति भयो। अथवा भ्यालुहरू राख्थ्यौँ माथिबाट। अर you भनेको हामीलाई 120 दिएको छ, 120 भनेको एम भनेको हामीलाई 50 प्लस ई भनेको 40 प्लस एस भनेको 45 प्लस प्लस हुँदैन माइनस हुन्छ, एम इन्टरसेक्सन ई भनेको 15 माइनस ई इन्टरसेक्सन एस भनेको 15 माइनस त्यो भनेको पनि 15 दिएछ हेर। त्यो पछाडि यो भनेको हामीलाई निकाल्नुपर्ने हाम्रो के छ हेर त, plus number of M intersection E intersection S निकाल्नुपर्ने छ। अनि पछाडि प्लस त भनेको नि एम युनियन you union एसको होल कम्प्लिमेन्ट भनेको कति दिएछ हामीलाई 15 दिएछ। अब हेर त यहाँबाट के हुन्छ 15 15 एउटा क्यान्सल भयो, माथि यतापट्टि कति छ हेर त 120 नै छ, इक्वल टु 50मा 40ले 90 हुन्छ होइन, 90मा 4ले 135 हुन्छ होइन, 90मा 4 3ले 135 भयो, 135मा घटाउनु पर्ने कति हेरेर 15 15ले 30 घटाउनुपर्छ, 30 घटाउनु कति हुन्छ 5मा 0 घट्यो 5, 3मा 3 घट्यो भने 0, 1मा 1 भयो, 105 आयो भनेपछि 105 माइनस के प्लस है त, plus number of M intersection E intersection S भनेको यही निकाल्नु भनेपछि यसलाई यता लैदेऊ भनेपछि के हुन्छ हेर त number of M intersection E intersection S भनेको यो 120बाट माइनस 105 गर्नुपर्ने भयो, गरेर त 105मा 15 जोड्दाखेरि 120 हुन्छ किन, भनेपछि number of M intersection E intersection S भनेको कति हुनेछ हाम्रो 15 चाहिँ एन्सर हुनेछ। यसरी हामीले 3को ख नम्बर पनि फर्मुला युज गरेर सल्भ गरिसकेको छौँ है त। 3 नम्बरको घमा हामीलाई के गिभन दिएको छ भन्दा number of A union B union C भनेको 105 दिएको छ, नम्बर अफ ओन्ली ए भनेको 25, नम्बर अफ ओन्ली बी भनेको 25, नम्बर अफ ओन्ली सी भनेको 15, number of A intersection B भनेको 15, number of A intersection C भनेको 10 दिएछ, ओन्ली दिएछ है दुइटै। अनि पछाडि number of A intersection B intersection C भनेको पनि 10 दिएछ भने हामीले number of only B intersection C निकाल्नु पर्ने छ है त। यदि पनि त्यही अब अर्को फर्मुला युज हुन्छ यसमा, त्यही फर्मुला हो हेर, number of A union B union C निकाल्ने फर्मुला हुन्छ। हामीलाई यहाँ अहिले यु दिएको छैन भनेपछि हाम्रो यहाँ केही पनि छैन, number of A union B union सीको होल कम्प्लिमेन्ट पनि छैन है त। त्यति कुरा बुझ्नुपर्छ। यो निकाल्ने formula number of only A plus number of only B अनि फेरि के हुन्छ नम्बर अफ ओन्ली सी अनि प्लस नम्बर अफ ए इन्टरसेक्सन है त। यहाँबाट हटाएँ तलबाट लेखिदिन्छु म हेर, plus number of only A intersection B plus number of only अनि पछाडि ए इन्टरसेक्सन हाम्रो सी अनि पछाडि प्लस नम्बर अफ ओन्ली हाम्रो के हुन्छ अरे त बाँकी रहेको के छ बी इन्टरसेक्सन सी अनि फेरि प्लस हाम्रो के हुन्छ त number of A intersection B intersection C हुन्छ है त। अब हेर त हाम्रो यो फर्मुला यही हुन्छ, किन भन्दा हाम्रो यहाँ ओन्ली भएकोलाई सबै प्लस हुन्छ भने हाम्रो यहाँ A union B union C भएर यहाँ plus number of A union B union सीको होल कम्प्लिमेन्ट चाहिँ आएन है त। अब यसको ठाउँमा कति राख्नु पऱ्यो 105 राख, equal to number of only माथिबाट 25, ओन्ली बी नै 25 दिएछ, ओन्ली सी 15 दिएछ, अनि plus number of A intersection B only 15 दिएछ, ओन्ली ए इन्टरसेक्सन सी 10 दिएछ, अनि फेरि अर्को कति दिएछ निकाल्नु पर्ने छ, निकाल्नु पर्नेलाई मैले number of only B intersection C नै राख्थेँ होइन। अनि पछाडि प्लस हेर त हाम्रो यो भनेको लास्टमा 10 दिएछ। अब गरिदेऊ त 105 इक्वल टु 25 25ले 50 भनेपछि 50मा 15 15ले 30 हुन्छ, 50 30ले 80 हुन्छ, 80 10ले 90 हुन्छ है त, 90। अनि फेरि प्लस 10 गर्दाखेरि 100 हुने चाहिँ यहाँ हेर त 100 भयो, यो पनि 10 छ नि त, plus number of only B intersection C भयो। हेर त अब यहाँबाट number of only B intersection C भनेको कति आउनेछ 105 माइनस 100 भयो, भनेपछि हाम्रो number of only B intersection C भनेको हाम्रो 5 आउने छ एन्सर। यसरी हामीले फर्मुला युज गरेर यो पनि सल्भ गरिसकेको छौँ। यो पनि सहिलो क्वेसन थियो, हामीले यसरी 3 नम्बरको घ नम्बरसम्म सल्भ गरिसकेको छौँ। हाम्रो 4 नम्बरको कमा के क्वेसन रहेको छ भन्दाखेरि कुनै परीक्षामा सहभागी जम्मा 90 जना विद्यार्थीमध्ये 43 जना विज्ञानमा, 40 जना गणितमा र 38 जना नेपालीमा उत्तीर्ण भएछन् भन्ने छ। जसमध्ये 13 जना विज्ञान र गणितमा, 18 जना गणित र नेपालीमा र 16 जना विज्ञान र नेपालीमा उत्तीर्ण भएछन् भनेको छ। अन्त 6 जना तिनवटै विषयमा उत्तीर्ण भएछन् भनेको छ है त। अनि त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अ नम्बरमा हामीलाई माथिको तथ्यलाई भ्यानचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। आ नम्बरमा कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि अब हामीले के गर्छौँ भने सबभन्दा पहिला यहाँ दिएको गिभनलाई म लेख्छु। सबभन्दा अगाडि के दियो त 90 जना विद्यार्थी मध्ये भनेको छ सहभागीमा, भनेपछि नम्बर अफ you कति भयो 90 जना भयो किन। अनि पछाडि अब हाम्रो यहाँ त अरू के भनेको छ हामीलाई 43 जना विज्ञानमा भनेको छ। 43 जना विज्ञानमा भनेपछि नम्बर अफ एस मान्ने मैले साइन्स भएर होइन 43 जना भयो। अनि पछाडि अर्को हामीलाई के भनेको छ हेर त, अर्को हामीलाई के भनेको छ भन्दाखेरि 40 जना गणितमा र 30 जना नेपालीमा भनेको छ त उत्तीर्ण भयो। 40 जना गणितमा भनेपछि नम्बर अफ एम भनेको 40 भयो, अनि नेपालीमा भनेको छ जस्तो लाग्छ हामीलाई होइन, नम्बर अफ एन भनेको 38 दिएको छ किन, 38 जना नेपालीमा भनेको छ हामीलाई। अनि पछाडि के भन्नु अरे त अरू, अनि जसमध्ये 13 जना विज्ञान र गणितमा उत्तीर्ण भएको भनेको छ होइन, जसमध्ये 13 जना चाहिँ विज्ञान र गणित, विज्ञान र गणित भनेपछि नम्बर अफ विज्ञान भनेको एस इन्टरसेक्सन एम चाहिँ 13 जना दियो हो किन।
अनि त्यो पछाडि अर्को के दियो हेर त, विज्ञान र गणितमा अनि 18 जना गणित र नेपालीमा भनेको छ। 18 जना चाहिँ गणित र नेपाली। नम्बर अफ गणित भनेको हामीलाई के भयो, म्याथ र नेपाली चाहिँ कति दियो अरे हामीलाई भन त, म्याथ र नेपाली हामीलाई दिएछ 18 जना हो किन, 18। अनि त्यो पछाडि अर्को के दियो अरे त हामीलाई, 16 जना चाहिँ विज्ञान र नेपालीमा उत्तीर्ण भएछन् भनेपछि 16 जना विज्ञान र नेपालीमा, 16 जना विज्ञान र नेपाली भनेपछि नम्बर अफ विज्ञान भनेको एस इन्टरसेक्सन नेपालीमा चाहिँ 16 जना उत्तीर्ण भएछन् भने पास भएछन् भनेको है त। अनि त्यो पछाडि हामीलाई के दियो अरे त, 6 जना चाहिँ तिनवटैमा विषयमा उत्तीर्ण भएछन्। तिनवटा भनेको नम्बर अफ हाम्रो S intersection M intersection N भनेको चाहिँ 6 जना दिएछ है त। अनि हामीलाई निकाल्न मान्छे के लेखेको छ भने कुनैमा पनि भेन चित्रको प्रयोग गरेर हेर त हाम्रो कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थी भनेपछि कुनै पनि विषयमा उत्तीर्ण नहुने भनेपछि नम्बर अफ ए लेखेको छु मैले, sorry, number of S union M union एनको whole complement equal to what सोधेछ। यसलाई मैले एक्स मान्दै किनभने गर्न सजिलो हुन्छ, यसले त्यहाँ राख्न त्यो लामो टर्मभन्दा। अब म यहाँबाट भेन चित्र बनाउँदैछु हेर। अ नम्बरको क्वेसन गर्नको लागि भेन चित्रको लागि हामीलाई तिनवटा समूह चाहिएको छ हेर, तिनवटा दिएछ हामीलाई, दुईवटा समूह भयो, तिनवटा समूह हो। एउटा समूहलाई मैले एस मानिदिएँ, एउटालाई मैले एम मानिदिएँ, एउटालाई मैले एन मानिदिएँ। सबभन्दा अगाडि समूह भन्ने बेला हामीले के गर्नुपर्छ भने सबभन्दा अगाडि यो बिचको तिनवटैमा पर्ने समूह लेख्नुपर्ने हुन्छ। त्यो कति छ, 6 छ भनेपछि यहाँ 6 लेखिहाल है, जहिले पनि भन्ने बेला यसरी भएर। अब पछाडि यो ओन्लीहरू छ नि, यो तिनवटै only S intersection M, M intersection N, S intersection N हो, यिनीहरू चाहिँ भन्नुपर्छ सबभन्दा पहिला। भनेपछि यो हाम्रो ओन्ली एस इन्टरसेक्सन एम भन्नुको लागि सबभन्दा पहिला त यहाँको एस इन्टरसेक्सन एम चाहियो नि। एस इन्टरसेक्सन एम भनेको हामीलाई 13 दिएछ भनेपछि यो भनेको निकाल्नको लागि 13 माइनस 6 गर्नुपर्छ हो क्या। जहिले पनि मैले भनिसकेको छु तिमीहरूलाई अगाडि 13मा 6 घटाउँदा कति हुन्छ त, 13मा 3 घटाउँदाखेरि हाम्रो कति हुन्छ, 10 हुन्छ। अनि पछाडि 10मा 3 घटाउँदा 7 हुन्छ किन हाम्रो। भनेपछि 13मा 6 घटाउँदा 7 आउनेछ। अनि त्यस्तै गरी हेर्दा हाम्रो अब पछाडि एम इन्टरसेक्सन एनको ओन्ली निकाल्नु पऱ्यो भने एम इन्टरसेक्सन एन 18 दिएछ, 18मा हामीले 6 घटाउनु पऱ्यो नि, 18मा 6 घटाएपछि यति मात्र आउँछ त। भनेपछि 18मा 6 घटाउँदा कति हुन्छ, 12 हुन्छ, 12मा 6ले 18 हुन्छ हो किन, यति भयो। अनि पछाडि एस इन्टरसेक्सन एन पनि चाहियो नि त, त्यसको लागि त एस इन्टरसेक्सन एन भनेको 16 दिएछ भने 16मा 6 घटाएपछि यहाँ ओन्ली कति आउनेछ, 10 आउनेछ होइन, 10मा 6ले 16 हुने हो। यति कुरा भयो। अब पछाडि हामीले एस निकाल्नको लागि के गर्छौँ भन्थ्यो हामी हेर त, एस कति दिएछ हामीलाई पहिले चाहिँ 43 दिएछ भनेपछि ओन्ली एस निकाल्नको लागि यो सबै यो तिनवटैबाट घटाएपछि मात्र ओन्ली एस आउँछ नि। भनेपछि हामीलाई यहाँ दिएछ 43, 43मा अब यो घटाउनु पऱ्यो भनेपछि हेर त 10मा 6 जोडे 10मा 7 जोडे कति हुन्छ, 17 हुन्छ, 17मा 6ले 18 19 20 21 22 23 हुन्छ होइन, 23 हुन्छ भनेपछि 43मा 23 घटाउँदा कति हुन्छ होला, 43मा 23 घटाउँदा 20 आउँछ होला सायद। हेर त 3मा 3 0, 4मा 2 घटे 20 भनेपछि हाम्रो यहाँ 20 आउनेछ। त्यस्तै गरी यतापट्टि साइडमा निकाल्नुपर्छ। यतापट्टि साइडमा एम भनेको छ भनेपछि एम भनेको 40 दिएछ, अब 40मा कति घटाउनु पऱ्यो हेर त, हाम्रो 12मा 6ले 18 भयो, 18मा 7 जोड्दा 19 20 21 22 23 24 25 हुन्छ। भनेपछि 10मा 5 घटे 5, 3मा 2 घटे 1, 15 आउनेछ, 15 आयो किन, 15 आयो भनेपछि अब यतापट्टि साइडको लागि हेर त हामीलाई यहाँ 38 दिएछ भनेपछि 38बाट कति घटाउनु पऱ्यो, 38मा 10मा 6ले 16 भयो किन, 16मा 12 जोड्दा कति हुन्छ, 16मा 12ले 28 हुन्छ होला होइन, 16मा 12 भनेपछि 16मा 12 जोड्दा 6 2ले 8, 1 1 2 28 हुन्छ, 8 8 घटे 0, 3मा 2 घटे 1, 10 आउने चाहिँ यहाँ पनि। अब हेर त हाम्रो निकाल्नु पनि यो हो नि त, number of S union M union एनको whole complement, त्यसलाई मैले एक्स मानिदिएँ। अब पछाडि यो सल्भ भइसक्यो हेर। अब हामी के गर्छौँ भन्दाखेरि अब फर्मुला लगाइदिन्छौँ, सिम्पल फर्मुला लगाएपछि हाम्रो प्रुफ निक्लिहाल्छ हाम्रो निकाल्नु पर्ने कुरा। नम्बर अफ you निकाल्ने फर्मुला भन्दा त हाम्रो एउटा जुन भने पनि हुन्छ, जुनबाट गरे पनि हुन्छ। अब यहाँ भेन चित्र हामीले निकालिसकेपछि भेन चित्रमै सबै भ्यालुबाट निकालिदिन्छु, सजिलो हुन्छ। सबै ओन्ली मानेर गरिदेऊ। Number of only S plus number of only M, only भयो भने सबै एड गर्नुपर्छ भनेर भनेको छु मैले। Number of only N plus number of only S intersection M plus number of only कति छ हाम्रो M intersection N plus number of only अनि कति बाँकी रह्यो हाम्रो एस इन्टरसेक्सन एन, अनि त्यो पछाडि हाम्रो हेर्दा plus number of S intersection M intersection N plus number of S union M union एनको whole complement हुन्छ है त। यति कुरा हुन्छ फर्मुला, यति हामीले याद गर्नुपर्छ। अब नम्बर अफ you भनेको हामीलाई 90 दिएछ हेर, राखिदियो अब 90 equal to number of only S यहाँबाट हेर 20 plus number of only M हाम्रो यहाँबाट हेर 15 plus number of only N यहाँबाट हेर 10 plus number of only S intersection M, S र एनको इन्टरसेक्सन भनेपछि एस र इन्टरसेक्सन एन, एस इन्टरसेक्सन एम छ भनेपछि एस र एमको हेर कति छ 7 छ, प्लस हेर हाम्रो number of only M intersection N भनेको एम इन्टरसेक्सन एन भनेको हाम्रो 12 छ ओन्ली, अनि plus number of only S intersection N भनेको हाम्रो 10 छ, 10 भयो हो किन। अनि पछाडि यहाँ हेर त हाम्रो plus number of S intersection M intersection N भनेको हाम्रो 6 छ, 6 प्लस निकाल्नु पनि यो भनेको हाम्रो एस युनियन एम युनियन एनको होल कम्प्लिमेन्ट भनेको एक्स मानेको छु मैले, सजिलो हुन्छ भनेर लेखिरहनुलाई गाह्रो हुने भएर है त, अलि लामो हुने भएर। अनि पछाडि हेर्दा यहाँ 90 इक्वल टु अब यो सबैलाई जोडेर सबैलाई जोड्दा कति हुन्छ भनेपछि 20मा 10ले 30, 30मा 10ले 40, यो जोडियो है त मेरो 40 भयो, 20 10ले 30, 30 10ले 40। भनेपछि अब हेर यहाँबाट कसरी जोड्ने, 40मा 10ले 50, 50 5ले 55 भयो, 55मा हाम्रो हेर्दा 7 जोड्दा कति हुन्छ, 7 5ले 12 भनेपछि 55मा 7ले 62 हुन्छ, 62 भयो। 62मा 12 जोड्दाखेरि 62मा 10ले 62मा 10ले 72, 72मा 2ले 74 भयो, 74मा 6 जोड्दाखेरि हाम्रो 80 आयो होइन। हाम्रो यसरी कति आयो, 80 आयो, जोड्दाखेरि 80 आउँछ, 80 प्लस एक्स भयो। हेर्दा अब एक्स भनेको कति हुनेछ, 90 माइनस 80 गर्नु पऱ्यो, त्यो गर्दाखेरि हाम्रो 10 आउँछ। दियरफोर हाम्रो हेर त number of S union M union एनको whole complement भनेको हाम्रो 10 आयो है त एन्सर। सजिलो थियो क्वेसन होइन, के थियो हाम्रो यही फर्मुला मात्र लाउनु पर्ने थियो। हामीले भेनचित्रमा मैले पहिलो क्वेसन भएर भेनचित्रमा कसरी राख्ने भनेर राम्रोसित बुझाएको छु, अर्कोचोटिबाट म अलिक छिटो छिटो गर्छु होइन, त्यही भएर तिमीहरूले बुझ्यो होला। तिमीहरूलाई बुझाउनुको लागि मात्र यो भेनचित्रमा मैले यसरी ओन्ली हो, यो यहाँनिर ओन्ली हो, ओन्ली ओन्ली राखेर यसो सबभन्दा अगाडि बिचको राखेर अनि only intersection only intersection only intersection निकालेर अनि पछाडि मात्र अनि ओन्ली एस ओन्ली एम र ओन्ली एन निकाल्न मिल्छ भनेर देखाइदिइसकेको छु। अब पछाडि हामी अब 4 को ख नम्बर गर्छौँ यसलाई मिटर। हाम्रो 4 नम्बरको खमा चाहिँ के क्वेसन रहेको छ भन्दा एउटा समूहमा गरिएको सर्वेक्षण अनुसार चिया मन पराउने 60 जना, कफी मन पराउने 45 जना, दुध मन पराउने 30 जना, कफी र चिया दुवै मन पराउने 25 जना, दुध र चिया दुवै मन पराउने 20 जना, कफी र दुध दुवै मन पराउने 15 जना, तिनवटै मन पराउने सङ्ख्या 10 छ भने त्यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर देऊ भनेको छ। कतिजना मानिसको सर्वेक्षण गरिएको रहेछ भनेर सोधेको छ होइन। अनि त्यसरी हामीलाई माथिको तथ्यलाई भेनचित्रमा देखाऊ भनेर भनेको छ। अब म यसको गिभनहरू म लेखिहाल्छु है त। सबैभन्दा अगाडि के दियो हामीलाई, एउटा सर्वेक्षण गरेको चिया मन पराउने भने सबभन्दा अगाडि चिया मन पराउने दियो 60 जना है त। भनेपछि चिया मन पराउनलाई मैले नम्बर अफ टी मान्दै नम्बर अफ टी भनेको 60 जना दियो हामीलाई होइन। अनि त्यसरी हामीलाई अर्को के दियो हेर त, कफी मन पराउने 45 जना भनेपछि नम्बर अफ सी भनेको 45 जना दियो कफी मन पराउने। अनि त्यस्तै हामीलाई के दियो, दुध मन पराउने 30 जना भनेपछि नम्बर अफ मिल्क एम मन पराउने 20 जना होइन त, त्यही हो नि 20 जना दियो कि 30 जना, म दुध मन पराउने 30 रहेछ है त, अहिले झन्डै मिस्टेक भइसक्यो त हेर, 30 जना दियो। अनि पछाडि हामीलाई के बनाउनु थियो, कफी र चिया दुवै मन पराउने 25 जना हुनु, कफी र चिया भनेपछि यो पनि number of T intersection C भनेको कतिजना दियो भन त, कफी र चिया दुवै मन पराउने 25 जना। अनि त्यो पछाडि हामीलाई अर्को के दियो, कफी र चिया दुवै मन पराउने 25 जना, दुध र चिया मन पराउने 20 जना, दुध र चिया मन पराउने भनेपछि दुध र चिया भनेपछि number of T intersection M मन पराउने 20 जना। अनि पछाडि अर्को के दियो हेर त, दुध र चिया मन पराउने 20 जना, कफी र दुध दुवै मन पराउने 15 जना हो किन, कफी र दुध दुवै मन पराउने, कफी र दुध भनेपछि number of C intersection M मन पराउने कतिजना रे फेरि भन त, कफी र दुध मन पराउने 20 जना भनेपछि कफी र दुध मन पराउने 15 जना दियो भनेपछि अनि हाम्रो अर्को के दियो हेर त, 15 जना तिनवटै मन पराउने मानिसको सङ्ख्या 10 छ भनेपछि हेर त, तिनवटै मन पराउने चाहिँ 10 छ अरे भनेपछि नम्बर अफ के दियो, सबभन्दा अगाडि टी लेख्थ्यौँ ल, टी इन्टरसेक्सन अनि हाम्रो सी इन्टरसेक्सन एम भनेको चाहिँ हामीलाई कति दियो भन त ल, तिनवटै मन पराउने 10 छ भनेर भन्नुभयो किन। अनि पछाडि त्यसको आधारमा तल सोधेको प्रश्नको उत्तर देऊ भनेर भनेको छ। अनि पछाडि हामीलाई कतिजना मानिसमा सर्वेक्षण गरिएको रहेछ पत्ता लगाऊ भनेको छ। हामीलाई number of T union C union एमको whole complement दिएको छैन है त, दिएको छैन भनेपछि हाम्रो यो के भयो, नम्बर अफ you भन्नु पर्दैन, हामीले निकाल्नु पर्ने के हो, कतिजना सर्वेक्षण भनेपछि नम्बर अफ ए लेख्नु परेन। हेर त हाम्रो त्यहाँले T union C union M equal to what सोधेको है त। ल यसचोटि चाहिँ यो सोधेको हो, किनभने हाम्रो यहाँ कुनै पनि मन पराउने छैनन् भनेपछि नम्बर अफ you हुँदैन, हाम्रो कुनै पनि मन नपराउने छ भने हाम्रो के हुन्छ, नम्बर अफ you हुन्छ। भनेपछि हाम्रो यहाँ अब यसलाई म भेनचित्रमा देखाउँ भनेको छ भन्दाखेरि भेनचित्रमा देखाइदिइहाल हेर। भेनचित्रमा देखाउने बेला तिनवटा समूह छ हाम्रो, एउटा दुईवटा तिनवटा भयो। सबभन्दा अगाडि हाम्रो के छ, टी मन पराउने टी, टी पछाडि कफी, कफी पछाडि मिल्क, यहाँ यो छैन है अहिलेचोटि। अथवा सबभन्दा पहिला मैले के लेख्ने भनेको छु, बिचको लेख्ने भनेको छु, बिचमा के छ हाम्रो 10 छ, सबभन्दा तिनवटै मन पराउने 10 जना हो किन, यति भयो। अनि पछाडि हेर त अब टी इन्टरसेक्सन अब बिचको निकाल्ने भनेको छु नि, ओन्ली टी इन्टरसेक्सन सी निकाल्नको लागि टी इन्टरसेक्सन सी 25 दिएको छ भने 25मा 10 घटाउ 15 हुन्छ हो किन, यति क्लियर छ। अनि पछाडि अब फेरि हाम्रो यो निकाल्नु होला सी इन्टरसेक्सन एमको बिचको ओन्ली निकाल्नको लागि सी इन्टरसेक्सन एम भनेको 15 दिएछ, 15मा 10 घटाउँदा 15मा 10 घटाउँदा 5 हुन्छ हो किन, यति भयो। अनि पछाडि टी इन्टरसेक्सन एमको ओन्ली निकाल्नको लागि टी इन्टरसेक्सन एम त चाहियो नि, टी 20 छ भने 20मा 10 घटाउँदा कति हुन्छ, 10 नै हुन्छ, यति भयो। पहिला सुरु यति भऱ्यो भनेको छु नि मैले। अब पछाडि टी निकाल्नको लागि टी 60 दिएछ भने यो सबै जोड्ने, त्योबाट 60 घटाइदिएपछि आउँछ नि, भनेपछि 60मा 10 10ले 20, 20 10ले 30, 30 5ले 35 घटाउनु पऱ्यो, 35मा 5 जोडे 40 हुन्छ, 40मा 20 भनेपछि 25 आउँछ होला हो किन, 25मा 35 जोड्दाखेरि ठ्याक्कै हुन्छ, 5 5 10, 0 क्यारीबाट 1, 2मा 1ले 3, 3मा 3ले 6 ठ्याक्कै भयो नि। ल हेर 25 आउनेछ नम्बर अफ ओन्ली टी भने।
अब हामी यहाँनिरबाट सीको निकाल्न लाग्छौँ। ओन्ली सी निकाल्नलाई सीबाट हेर त नम्बर अफ सी 45 दिएछ, 45बाट कति घटाउनुपर्छ हेर त, 45बाट यो तिनवटै जोडेर घटाउनुपर्छ। तिनवटै जोडेर 15मा 5ले 20 भयो, 20मा 10ले 30 भयो, भनेपछि 30 घटाउँदाखेरि कति हुन्छ, 5मा 0 घटे 5 हुन्छ, 4मा 3 घटे 1, 15 आउनेछ। अनि त्यो पछाडि हेर हाम्रो यतापट्टि हाम्रो यहाँ यो निकाल्नु पऱ्यो number of M, only M निकाल्नको लागि नम्बर अफ एमबाट घटाउनुपर्छ। नम्बर अफ एम भनेको हामीलाई 30 दिएछ, 30मा यो पुरै जोडेर घटाउनुपर्छ, 10मा 10 जोडे 20 हुन्छ, 20मा 5 जोडे 25 हुन्छ, हो किन? 25बाट घटाउँदा 10मा 5 घटे 5, 3मा 2 घटे के अरे 2मा 2 घटे 0 भनेपछि 5 आउने छ। यति भयो। अब पछाडि हामीले अब फर्मुलामा राखिदिनु छ, सिधै निक्लिहाल्छ। हेर नम्बर अफ के निकाल्ने भनेको छ हामीलाई, यो मेटिदिन्छु म पहिले सुरु। Number of T union C union M निकाल्नु भनेर भनेको छ। त्यो निकाल्ने फर्मुला के हुन्छ, number of only T plus number of only C plus number of only M plus number of only T intersection C plus number of only T intersection M plus number of only C intersection M plus number of T intersection C intersection M हुन्छ, हो किन? हाम्रो यहाँ अहिले टी युनियन सी युनियन एमको होल कम्प्लिमेन्ट हुँदैन, किनभने हामीले यहाँ यो निकाल्न लागेको छौँ number of T union C union M। हामीले नम्बर अफ you निकाल्न पनि भयो, यहाँ प्लस गरेर त्यो थप्न पर्छ, मैले भनिरहेको छु है, त्यो कुरा चाहिँ याद गर। अब पछाडि भ्यान चित्रबाट सबै दिएछ यहाँ भ्यालु सबैले राखिदिने हो। नम्बर अफ ओन्ली टी भनेको 25 आयो हाम्रो, 25 plus number of only C भनेको हामीलाई 15 दिएछ, नम्बर अफ ओन्ली एम भनेको हामीलाई 5 दिएछ, यो बाट राखिरहेको छु हेर है। अब पछाडि plus number of only T intersection C भनेको टी र सीको बिचको 15 plus number of only T intersection M भनेको टी र एमको बिचको यो 10 plus number of only C intersection M भनेको सी र एमको बिचको 5 प्लस अब यो number of T intersection C intersection M भनेको हाम्रो 10 दिएछ, हो किन? तिनवटैमा पर्ने। यो सबैलाई जोड्दा त 25मा यो सबै जोड्दाखेरि कति हुन्छ? अब हामीले यसरी सबैलाई जोड्ने भने कति आउँछ भने हाम्रो 85 आउँछ। हाम्रो एन्सर पनि 85 रहेको छ। त्यसैले हाम्रो यो भनेको कति आयो, 85 आयो। भनेपछि हाम्रो therefore number of T union C union M भनेको 85 आयो। तिमीहरूले बुझ्यो होला। हाम्रो यहाँ अहिले हामीले यो किन निकाल्यौँ, हामीले कतिजना सर्वेक्षण गरेको ठाउँमा हामीले नम्बर अफ you किन निकालेनौँ भन्दै हामीलाई यहाँ क्वेसनमा number of T union C union एमको whole complement दिएको छैन भनेपछि हाम्रो यहाँ कुनै पनि मन नपराउने छैन भनेदेखि, कुनै पनि नलिने छैन भनेदेखि, हाम्रो हेर्दा कुनै पनि मन पराउने छैन भनेपछि हामीले यो छैन भनेपछि हामीले number of T union C union M नै हाम्रो टोटल सर्वेक्षण हुन्छ है त, टोटलजनामा गरेको सर्वेक्षण हुन्छ। त्यसैले यो कुरा चाहिँ तिमीहरूले बुझेर गर्नुपर्छ है त। फेरि एक्जाममा नम्बर अफ you लेखिदिएर अनि यहाँनिर प्लस थपेर त्यसको त भ्यालुै छैन भनेपछि अनि कसरी गर्ने कसरी गर्ने दिमाग खेलाउनु पर्दैन, हामीले थोरै बुझेर गऱ्यौँ भने मिल्छ है त। अब यसरी हामीले 4 नम्बरको खको पनि गरिसकेको छौँ। अब हामी ग नम्बरको गर्छौँ। 4 नम्बरको गमा हामीलाई के भनेको छ भनेदेखि हामीलाई के दिएको छ भने सुन, 60 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा 23 जनाले भलिबल, 15 जनाले बास्केटबल, 20 जनाले क्रिकेट खेल्ने रहेछन्। 7 जनाले भलिबल र बास्केटबल, 5 जनाले बास्केटबल र क्रिकेट, 4 जनाले भलिबल र क्रिकेट खेल्ने रहेछन्। तर 15 जनाले यीमध्ये कुनै पनि खेल्ने रहेनछन् भने त्यसका आधारमा तल सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा भने नि अ नम्बरमा हामीलाई माथिको तथ्यलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। आ नम्बरमा हामीलाई कतिजना विद्यार्थीले तिनवटै खेल्ने रहेछन् भनेर सोधेको छ। अनि त्यसरी ई नम्बरमा कतिजनाले क्रिकेट र भलिबल मात्र खेल्ने रहेछन् भनेर सोधेको छ है त। यति निकाल्नको लागि सबभन्दा पहिला हामी के गर्छौँ, अब फेरि म क्वेसन एकचोटि पढेर त्यसको गिभन लेखिदिइहाल्छु है। सबभन्दा पहिला त 60 जनामा गरिएको सर्वेक्षण अनुसार भनेको छ होइन, सर्वेक्षणमा भनेपछि 60 जना भनेको नम्बर अफ you हुने भयो, किनभने तलपट्टि हामीले कतिजनाले नखेल्ने पनि दिएछ नि त हेर त, त्यही भएपछि नम्बर अफ you हुन्छ। नम्बर अफ you कति दियो हेर त हामीलाई 60 जना दियो किन, 60 जना नम्बर अफ you भयो। अन्त पछाडि अर्को हामीलाई के दिएछ हेर त, 23 जनाले भलिबल भनेपछि नम्बर अफ भलिबलको लागि नम्बर अफ भी मान्ने 23 जना। अन्त पछाडि अर्को के दियो हेर त, 15 जनाले बास्केटबल भनेपछि नम्बर अफ बी भनेको 15 जनाले बास्केटबल भनेको किन, बी भयो ल, बी भनेको बास्केटबल भयो। 20 जनाले क्रिकेट भनेपछि number of C भनेको 20 जना होइन त, 20 जनाले क्रिकेट भनेको छ हामीलाई। अन्त पछाडि 7 जनाले भलिबल र बास्केटबल, 7 जनाले भलिबल र बास्केटबल, भलिबल र बास्केटबल भन्ने 7 जना भनेपछि number of B intersection B भनेको 7 दिएर छ। अन्त पछाडि अर्को हेर त हामीलाई 5 जनाले भलिबल, 5 जनाले बास्केटबल र क्रिकेट भनेर भनेपछि 5 जनाले बास्केटबल र क्रिकेट भनेपछि number of B intersection C भनेको 5 जनाले बास्केटबल र क्रिकेट, 5 जनाले बास्केटबल र क्रिकेट। अनि 4 जनाले भलिबल र क्रिकेट खेल्ने रहेछन् भनेपछि 4 जनाले भलिबल र क्रिकेट, भलिबल र क्रिकेट खेल्ने चाहिँ 4 जना होइन त, भलिबल र क्रिकेट खेल्ने कतिजना छ, 4 जनाले भलिबल र क्रिकेट खेल्ने चाहिँ number of B intersection C volleyball र क्रिकेट खेल्ने 4 जना छ भनेर भनेको छ है त क्वेसनमा। अन्त पछाडि के दियो हेर त अरू खेल्ने रहेछन् तर 15 जनाले यीमध्ये कुनै पनि खेल्ने रहेनछन्, 15 जनाले यीमध्ये कुनै पनि खेल्दैनन् भनेपछि number of B union B union सीको होल कम्प्लिमेन्ट भनेको 15 जना दियो। यो हामीलाई भी युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट दिए भएर मैले नम्बर अफ you भनेको 60 लेखेको भए, यो नदिएको भए हामीले के लेख्छ भने नम्बर अफ you भनेको हुन्थेन, नम्बर अफ you भनेको number of A V union B union C हुन्थ्यो है त। यो नदिकन नम्बर अफ you आउँदैन। त्यही भएर हामीलाई यो कुनै पनि नखेल्ने दिएपछि मात्र हामीले थाहा पाउँछौँ कि यो नम्बर अफ you हो कि number of A union B union C भनेर है त। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। सबभन्दा अगाडि भेनचित्रमा देखाउ भनेको छ, भेनचित्रमा देखाएरै गर्छौँ हामी जहिले पनि होइन। भेनचित्रकै सहायताले हामी गरिदिन्छौँ कि फर्मुला नचाहिन्छ भने नि भयो। अझ छोडेर त हामी तिनवटा समूह, तिनवटा समूहको लागि बनाइदेऊ, एउटा दुईवटा तिनवटा समूह है त। एउटा समूहलाई मैले के मान्ने, भी मान्ने भलिबलको, अर्कोलाई मैले मान्थेँ बास्केटबलको बी, अर्कोलाई मान्थेँ मैले क्रिकेटको सी है त। सबभन्दा अगाडि के लेख्ने भनेको छु मैले, तिनवटैमा पर्ने लेख्ने भनेको छु। तिनवटै पर्ने त अहिले त हामीले निकाल्नु पर्ने छ हेर त। हामीले निकाल्नु भनेको के भनेको छ भने number of V intersection B intersection C चाहिँ वाट सोधेछ है त। यसलाई एक्स मान्दै होला, यसलाई एक्स मान्ने भने त यहाँनिर हाम्रो के भन्ने भयो, एक्स भन्ने भयो है त। यति कुरा क्लियर छ। यहाँ एक्स भन्ने बित्तिकै अब हेर त हाम्रो यहाँ भी इन्टरसेक्सन बीको ओन्ली निकाल्ने हो नि त। यो भी इन्टरसेक्सन बी भनेको 7 दिएको छ भनेपछि यहाँ भनेको के हुने भयो, हाम्रो यहाँनिर के हुन्छ, म अलिक मार्कर बाक्लो लेख्छु, म अर्को मार्करले लेख्छु है त्यसमा। हेर त हाम्रो यहाँनिर के भनेको छ, भी इन्टरसेक्सन बी भनेको छ नि। भी इन्टरसेक्सन बीको ओन्ली भनेको 7 भनेपछि 7बाट यो घटाउनु पऱ्यो, 7बाट यो घटाउँदा 7 माइनस एक्स हुन्छ होइन। यति क्लियर छ तिमीहरूलाई। अनि त्यस्तै यहाँनिर हेर त बी इन्टरसेक्सन सी भनेपछि नि ओन्ली बी इन्टरसेक्सन सीको ओन्ली निकाल्नलाई 5 दिएछ भनेपछि भनेको 5 माइनस एक्स हुने भयो। यति क्लियर छ। अनि त्यस्तै भी इन्टरसेक्सन सी भनेको छ नि, भी इन्टरसेक्सन सी भनेको 4 दिएछ भनेपछि यहाँनिर के हुने भयो, 4 माइनस एक्स हुने भयो त। यति क्लियर छ, तिमीहरूले बुझ्नुपर्छ। हेर त हाम्रो यहाँनिर नम्बर अफ ओन्ली भी निकाल्नु पऱ्यो नि। नम्बर अफ ओन्ली भी निकाल्नलाई त यो तिनटै जोडेर अनि यो नम्बर भीबाट घटाइदिएपछि नम्बर अफ ओन्ली भी आउँछ नि। भनेपछि नम्बर अफ ओन्ली भीको लागि यहाँ निकाल्नको लागि के गर्नुपर्छ, सबभन्दा पहिला 23 छ नि, यो 23मा कति घटाउनुपर्छ हेर त, ब्राकेट राखेर गरिदिन्छु, यो पुरै जोडेर घटाउनुपर्छ। पुरै जोड्दा त 7 माइनस एक्स अनि फेरि plus x plus 4 minus x यति घटाउनुपर्छ नि जोडेर, यो पुरै जोड्ने। अनि त्योसित यो टोटल घटाइदिएपछि यति आउँछ नि, हो कि त तिमीहरूलाई आइहाल्छ, मैले भन्नु परेन। 23 माइनस कति हुन्छ अरे त यहाँ ब्राकेटमा minus x plus x cancel भयो। अनि पछाडि 23मा अब सिधै लेख्दै हुन्छ होइन, यो माइनस माइनस प्लसले माइनस 7 अनि फेरि प्लस र माइनसले माइनस 4 अनि माइनस माइनस प्लस एक्स हुने भयो त। यो एक्स प्लस कसरी भयो बुझिहाल्यो, माइनसले खोल्दाखेरि ब्राकेट राखेर खोलेको छु नि त, त्यही भएर। अब हेर्दा 23मा 7 घटाउने 4 घटाउने त, 23मा 7 घटाउँदा कति हुन्छ त, 23मा 3 घटाउँदाखेरि कति हुन्छ हाम्रो 20 हुन्छ। 20मा अब 3 गइसकेपछि 4 बाँकी छ नि त 7मा त, अनि 20मा 4 घटाउँदा 16 हुन्छ, 16मा 4 घटाउँदा 12 हुन्छ है त। 12मा 4 12 हुन्छ, 12 प्लस एक्स हुने रहेछ त, यो भनेको 12 प्लस एक्स हुने रहेछ। भनेपछि हेर्दा 12 प्लस एक्स यहाँ मैले यहाँ लेखेँ, तिमीहरूले बुझिरहेको छौ है। अगाडिको क्वेसनमा यहाँ यो एक्सको यहाँ दिएको थियो र यो घटाएर लेखिरहेको थिएँ, अहिले एक्स दिएर एक्समा राखेर गर्न पनि सिक्नुपर्छ है त। अब पछाडि त्यस्तै गरी हामीले के निकाल्नु पऱ्यो, नम्बर अफ ओन्ली बी निकाल्नु पऱ्यो। नम्बर अफ ओन्ली बी निकाल्नलाई बी कति दिएछ हेर त, 15मा कति घटाउनु पऱ्यो भन त, यो पुरै जोड्नु पऱ्यो नि, यो तिनटै जोडेर घटाइदिएपछि त 15मा घटाएपछि मिल्छ नि, तिमीहरूले बुझिरहेको छौ है कुरा। अब जोड त 7 minus x plus x plus 5 minus x गर्नु पऱ्यो हो किन। हेर त यहाँनिर घटाउँदा कति हुन्छ, 15 माइनस यो एक्स एक्स काटियो माइनस प्लस भएर, अनि फेरि माइनस 7 अनि माइनस 5 हुने भयो, अनि माइनस माइनस प्लस एक्स हुने भयो त, माइनसले खोल्दाखेरि भइरहेछ। अब 15मा 5 घटाउँदा कति हुन्छ भने त, 15मा 5 घटाउँदा 10 हुन्छ हो किन, 10मा 7 घटाउँदाखेरि 3 हुन्छ, 3 प्लस एक्स हुने रहेछ। भनेपछि यहाँनिर के लेख्ने छु मैले, 3 प्लस एक्स लेख्ने छु। अब त्यस्तै गरी नम्बर अफ ओन्ली सी पनि चाहियो नि त, नम्बर अफ ओन्ली सीको लागि नम्बर अफ सी भनेको हामीलाई 20 दिएछ, 20मा कति घटाउनु पर्यो त, यो तिनटै जोडेर घटाउनु पर्छ, तिनटै जोड्दाखेरि 4 minus x plus x plus 5 minus x पनि यो पुरै जोडेर घटाउनु पर्यो है त, तिमीहरूले बुझिरहेछौ। 20 माइनस हेर त अब यो एक्स यो एक्स क्यान्सल भयो, 20 minus 4 minus 5 minus minus plus x भयो त, माइनस माइनस प्लस एक्स भयो। अब हेर त 20मा 5 घटाउँदाखेरि कति हुन्छ, 15 हुन्छ किन, 15मा 4 घटाउँदाखेरि 11 हुन्छ नि, 11मा 4ले 15 हुन्छ, 11 प्लस एक्स आउने रहेछ। यो भनेको कति आयो, 11 प्लस एक्स आयो। अब यति आइसके पछाडि हामीले यो त दिएछ छैन, यति दिएछ हाम्रो कति दिएछ, 15 दिएछ, यति 15 दिएछ। अब यति हाम्रो गिभन भयो। अब पछाडि म यहाँबाट के गर्छु भन्दाखेरि अब फर्मुला लाएर निकालिदिइहाल्छु, के निकाल भनेर भनेको छ त्यही त। त्यो निकाल्नलाई अब म यो पहिला सुरु मेट्छु अनि पछाडि गर्छु हेर। अब हेर त अब फर्मुला त यु दिएपछि यु निकाल्ने फर्मुला भेन चित्रबाटै बनाउने गरिदिन्छु म। नम्बर अफ you भनेको कति हुन्छ हेर त, नम्बर अफ ओन्ली यहाँ के हो, यो भी हो, plus number of only B भयो, plus number of only C भयो। यो ओन्ली ओन्ली लिएँ मैले, अब फेरि सबै जोड्नु पऱ्यो नि त, प्लस यसलाई के भन्छ भने मैले number of only V intersection B plus number of only यसलाई बी इन्टरसेक्सन सी भन्छ, प्लस हेर त यसलाई के भन्छ, number of only V intersection C भन्छ, अनि प्लस हेर त यसलाई के भन्छ बिचकोलाई number of V intersection B intersection C भन्छ, प्लस पनि अब यसलाई के भन्छ number of V union B union सीको होल कम्प्लिमेन्ट भन्छ है त। यति कुरा क्लियर छ। अब हेर त नम्बर अफ you हामीलाई कति दिएछ, 60 दिएछ, 60 equal to number of only भनेको 12 plus x plus number of only B भनेको 3 plus x plus number of only C भनेको 11 plus x plus number of only V intersection B भनेको 7 माइनस एक्स हो किन, अनि फेरि प्लस हेर त number of only B intersection C भनेको 3 प्लस एक्स कति दिएछ, 3 प्लस एक्स होइन है, कति दिएछ हेर त 5 माइनस एक्स दिएछ, 5 माइनस एक्स अनि प्लस हेर त number of only V intersection C भनेको हाम्रो कति दिएछ, 4 माइनस एक्स दिएछ, अनि पछाडि फेरि प्लस अझ हुन्छ नि, number of V intersection B intersection C भनेको हामीलाई एक्स दिएछ बिचको, हो किन, अनि प्लस यो भनेको हामीलाई 15 दिएछ है त यो। अब हेर त एक्सहरू कतिवटा क्यान्सल हुन्छ हेर, यो माइनस एक्स र प्लस एक्स क्यान्सल भइहाल्छ हेर, यहाँबाट काट्दै जान्छु, प्लस एक्स एउटा छ, माइनस एक्स एउटा कहाँनिर छ, यहाँनिर छ, प्लस एक्स एउटा यहाँ छ, माइनस एक्स यहाँ छ, प्लस एक्स यहाँ छ, माइनस एक्स यहाँ छ, यो क्यान्सल भयो है त। अब एउटा एक्स चाहिँ बाँकी रहनु पऱ्यो, एक्सकै त भ्यालु निकाल्नु पर्ने छ हेर न, हामीलाई यो एक्स निकाल्ने भनेको छ। अब पछाडि हेर म यतापट्टि कति बाँकी छ लेखिदिन्छु, 60 इक्वल टु यतापट्टि कति भयो 12 plus 3 plus 11 plus 7 plus 5 plus 4 plus 15 यता गयो अनि प्लस एक्स भयो है त। अब पछाडि कति हुन्छ हेर, 60 इक्वल टु अब यो 12 3 11 7 5 4 15 जोड्दाखेरि कति आउँछ भने हामीलाई 57 आउँछ। यो गर्दाखेरि 57 आउने रहेछ, 57 प्लस एक्स हुन्छ। अब यहाँबाट एक्स भनेको 60 माइनस 57 हुन्छ, त्यो गर्दा हाम्रो 3 आउँछ। दियर फोर हाम्रो हेर त के निकालेको छौँ हामीले, यो निकाल्यो भने यो इक्वल टु 3 आइसक्यो। V number of V intersection B intersection C भनेको 3 चाहिँ एन्सर हुन्छ है त हाम्रो। यसरी हामीले अ नम्बर र आ नम्बरको गरिसक्यौँ। अब हामीले ई नम्बरको गर्नुपर्ने हुन्छ। ई नम्बरमा के भनेको छ भन्दा ईको के भनेको छ त्यो निकाल्नको लागि अलिकति मेट्नुपर्छ, म यो मेट्छु होइन, अन्त पछाडि म त्यहाँ लेख्छु है त। ई नम्बरको क्वेसन पढ्छु अनि तिमीहरूलाई बुझाउँछु, अन्त पछाडि ढिल्ली गर्छु एन्सर कति आउँछ। यो चाहिँ मैले मेटेँ, एन्सर यहाँनिर मैले लेखिसकेको छु है त। हेर त हामीलाई ई नम्बरमा चाहिँ के भनेको छ भन्दा कतिजनाले क्रिकेट र भलिबल मात्र खेल्ने रहेछन् भनेर सोधेको छ भने चाहिँ क्रिकेट र भलिबल मात्र भनेको नम्बर अफ ओन्ली क्रिकेट र भलिबल भनेको भी इन्टरसेक्सन सी सोधेको, त्यो इक्वल टु what सोधेको छ। हेर त, त्यो भेनचित्रबाट सिधै लेखिदिनु मिल्छ। Number of V intersection C भनेको हाम्रो कति आएको छ हेर त, नम्बर अफ भी इन्टरसेक्सन सीको ओन्ली भनेको 4 माइनस एक्स छ हो किन। अब हेर त 4 माइनस एक्सको भ्यालु हाम्रो कति आएको छ, 3 आएको छ, 4 मा 3 घटाउँदा 1 हुन्छ है त। यो कुरा क्लियर हुनुपर्छ तिमीहरूलाई। हेर त number of only V intersection C भनेको यसरी निक्लियो। यसरी हामीले 4 नम्बरको गएको पनि ई पनि गरिसकेर हाम्रो 4 नम्बरको पुरै गरेर सिद्धाइसकेको छौँ। अब हामी 5 नम्बरको गर्छौँ है त, यसलाई मेटेर। हाम्रो 5 नम्बरमा के क्वेसन दिएको छ भने कुनै परीक्षामा सहभागी जम्मा विद्यार्थीमध्ये 40% विज्ञानमा, 45% गणितमा, 50% नेपालीमा उत्तीर्ण भएछन् भनेको छ है। अनि त्यसै गरी 10% विज्ञान र गणितमा, 20% गणित र नेपालीमा, 15% विज्ञान र नेपालीमा उत्तीर्ण भएछन् भनेको छ, 5% तिनवटै विषयमा फेल भएछन् भनेको छ। त भनेको के दिएको हामीलाई कुनै पनि नपरे भने जस्तै त number of A union B union सीको होल कम्प्लिमेन्ट दिएको है त 5% भनेको बुझ्नुपर्छ त्यसरी। त्यसको आधारमा तल सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई यहाँ 5वटा क्वेसन सोधेको छ है त्यो भित्र। भनेपछि सबभन्दा पहिला म गिभन लेखिहाल्छु यहाँबाट पढेर। हेर, कुनै परीक्षा सहभागीमा जम्मा विद्यार्थीमध्ये 40% विज्ञानमा भनेको छ। हेर, मैले तिमीहरूलाई यो दुईवटा समूहको गर्दाखेरि भनिसकेको छु। पर्सेन्टमा दिए पछाडि नम्बर अफ you भनेको जहिले पनि कति हुन्छ भन त ल। नम्बर अफ you भनेको हामीले लिनुपर्छ 100% लिनुपर्छ है, सधैँ हामीलाई दिए आउँदैन, यति कुरा क्लियर हुनुपर्छ। अन्त पछाडि हामीलाई कति दियो त, कुनै परीक्षामा सहभागी जम्मा विद्यार्थीमध्ये 40% विज्ञानमा भनेपछि नम्बर अफ साइन्स भनेको 40% दियो, 40% दियो। अन्त पछाडि हामीलाई कति दियो त अरूको 45% गणितमा भनेपछि नम्बर अफ एम भनेको 45 भयो। अनि त्यस्तै हामीलाई अर्को कति दियो, 50% नेपालीमा भनेपछि नम्बर अफ एम भनेको 50% नेपालीमा है त, नेपालीमा 50% उत्तीर्ण भएछन्। अनि पछाडि त्यसै गरी 10% विज्ञान र गणितमा, 10% विज्ञान र गणित भनेपछि नम्बर अफ विज्ञान र गणित भनेपछि एस इन्टरसेक्सन एम भनेको 10% चाहिँ दुईटै विषयमा उत्तीर्ण भए विज्ञान र गणित। अन्त पछाडि अर्को के सोधेको छ हेर त, अर्को के दिएछ हामीलाई, 20% गणित र नेपालीमा भनेपछि 20% चाहिँ गणित र नेपाली भनेको number of M intersection Nepali N भनेको 20% भनेको होइन त, हो 20% चाहिँ गणित र नेपालीमा भनेर भनेको छ। अनि 15% चाहिँ नेपाली विज्ञान र नेपालीमा, विज्ञान र नेपालीमा कति पर्सेन्ट भनेको छ हेर त, विज्ञान र नेपालीमा 15% भनेको छ किन, 15% विज्ञान र नेपाली भनेपछि नम्बर अफ विज्ञान भनेको एस इन्टरसेक्सन नेपाली एम एनमा चाहिँ 15% उत्तीर्ण भएछन् भनेर भन्नु। अनि त्यसरी हामीलाई अर्को के दियो भन्दाखेरि लास्टमा 5% चाहिँ तिनैवटा विषयमा फेल भएछन् भनेपछि 5% तिनवटा विषयमा फेल हुनु भनेको number of S union M union एनको whole complement भनेको चाहिँ 5% दिएको है। यो कुरा तिमीहरूले बुझ्नुपर्छ। यदि दियो। अन्त सर हामीलाई क नम्बरमा के निकाल्नु भनेको छ, तिनैवटा विषयमा उत्तीर्ण हुने सङ्ख्या निकाल्नु भनेको छ, प्रतिशत निकाल्नु भनेको छ, सङ्ख्या भनेको छैन। Number of S intersection M intersection N equal to what सोधेछ है त। यसलाई मैले एक्स मान्दैछु अहिले, गर्न सजिलो हुन्छ भनेर। अन्त पछाडि ख नम्बरमा हामीलाई एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत निकाल्न भनेको छ। अनि अर्को ग नम्बरमा दुईवटा मात्र विषयमा उत्तीर्ण हुने सोधेछ। अनि अर्को ग नम्बरमा कम्तीमा एउटा सोधेछ। अनि ङ नम्बरमा तथ्यलाई भेनचित्रमा देखाउ भनेको छ। सबभन्दा अगाडि हामीलाई क नम्बरमा के निकाल्न भनेको छ, यसमा सबभन्दा अगाडि हामीलाई यो निकाल्न भनेको छ नि। यो निकाल्नको लागि हामीले सबभन्दा पहिला फर्मुला सिधै हाल्थ्यौँ, मैले चाहिँ भेनचित्र बनाउँदैनौँ हामी त। ल लास्टमा बनाउने छ भेनचित्र, नम्बर अफ you राखेर फर्मुला राख्थ्यौँ त। नम्बर अफ you निकाल्ने फर्मुला के हुन्छ, number of S plus number of M plus number of N. अब पछाडि हेर त जम्मा अहिलेतिरसम्म मैले भेनचित्रबाट सजिलोसित गरिदिरहेको थिएँ, ओन्ली राखेर सबै प्लस गरेको थिएँ। अब ओन्ली नहुने बित्तिकै यो एस आउने बित्तिकै यो माइनस गर्नुपर्ने हुन्छ यिनीहरू। हेर त number of S intersection M Minus number of S intersection N minus number of M intersection N हो कि अनि पछाडि अब प्लस गर्नुपर्ने हुन्छ यो दुईवटा चाहिँ मैले भनेको छु नि, तिमीहरूले बुझेछौ, फर्मुला याद गरिसकेको छौ है। S intersection M intersection N अनि पछि plus number of S union M union Enco whole complement है त, यति गर्नुपर्छ। अब पछाडि हेर्दा यु भनेको हामीलाई 100% दिएछ, 100% इक्वल टु एस भनेको त्यहाँबाट लेख्दैछु म हेर 40 प्लस एम भनेको 45 प्लस एन भनेको हाम्रो कति दिएछ 50 दिएछ, माइनस एस इन्टरसेक्सन एन भनेको 10 अनि माइनस एस इन्टरसेक्सन एन भनेको कति दिएछ त, एस इन्टरसेक्सन एन भनेको 15 दिएछ, माइनस एम इन्टरसेक्सन एस भनेको 20 दिएछ, अनि निकाल्नु भने यसलाई एक्स भनेको छु, प्लस सी भनेको हामीलाई 5% दिएछ है त। अब त्यो सबैलाई हामीले एड गर्नुपर्छ। त्यो गर्दाखेरि कति आउँछ हेर त 100 इक्वल टु अब यो सबैलाई एड गर्दाखेरि 40 प्लस 45 प्लस 50 गर्दाखेरि अनि पछाडि अनि यो घटाउनु पऱ्यो नि त, माइनस 10 माइनस 15 माइनस 20 अनि प्लस 5 गर्दाखेरि हाम्रो आउँछ 95 आउँछ है त, 95 आउँछ प्लस एक्स यहाँ छ हेर, यसरी एक्स भनेको कति आउँछ 100 माइनस 95 गर्नुपर्ने हुन्छ, एक्स भनेको हाम्रो 5 आउँछ है त, 5% आउनु पऱ्यो नि हो किन, भनेपछि एक्स भनेको हाम्रो 5% आएपछि number of S intersection M intersection N भनेको तिनवटै विषयमा पास हुनेको सङ्ख्या कति रहेछ, कति पर्सेन्टेज सङ्ख्या होइन प्रतिशत 5% है त। यसरी हामीले निकाल्यौँ, यसलाई मेटिदियौँ अनि यसरी लेख्यौँ 5% आयो है त। हाम्रो पहिलो क्वेसनको एन्सर आइसक्यो। अब पछाडि म अब दोस्रो नम्बरको क्वेसन गर्छु, त्यसको लागि यसलाई मेटेर अलिकति यहाँ ठाउँ त निकाल्नु पऱ्यो नि गर्नलाई है त। हाम्रो ख नम्बरमा चाहिँ के क्वेसन दिएको रहेछ भन्दाखेरि ख नम्बरमा हामीलाई एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत निकाल भनेर भनेको छ। अब मैले यसको लागि चाहिँ फर्मुलाहरू तिमीहरूलाई एउटा केही टर्म्सहरू लेखाएको थिएँ नि अगाडि, हो त्यसमा के लेखाएको थिएँ भन्दाखेरि त्यसमा यो एउटा मात्र विषयमा उत्तीर्ण हुने भनेर पनि लेखाएको थिएँ। उत्तीर्ण भन्दा नि एउटा मात्र विषयमा भनेर मन पराउने भनेर सोध्यो भने के हुन्छ भनेर भनेको थिएँ नि, हो त्यही युज हुन्छ यहाँ। अब पछाडि हेर त एउटा मात्र विषयमा भनेर भन्यो भने हामीलाई के निकाल्ने भनेको त ल number of only S plus number of only M plus number of only N हो कि number of only S plus number of only M plus number of only N निकाल भनेर भनेको हो कि। अब हेर यहाँनिरबाट नम्बर अफ ओन्ली एस निकाल्नुपर्छ, number of only M, number of only N निकाल्नुपर्छ। अब यो निकाल्नलाई म भेनचित्र बनाएर सजिलो हुन्छ गर्नलाई, त्यही भएर म भेनचित्र बनाइदिन्छु। भेनचित्र बनाइसकेपछि हाम्रो लास्ट क्वेसन पनि सल्भ भइहाल्छ है त। हेर यो यु भयो, हामीले तिनवटा समूह दियो भएर तिनवटा बनाउनुपर्छ, एउटा दुईवटा तिनवटा समूह भयो है त। यति भएपछि तिनवटा भयो। अब एउटालाई मैले के मानिदिनु पऱ्यो, एउटालाई हामीले एस साइन्स, एउटालाई हामीले म्याथ, अर्कोलाई हामीले नेपाली, तिनवटैको बिचमा निकाल्ने मैले निकालिसकेँ नि। अब हेर 5% आएको छ भनेपछि 5 राखिदियो यहाँ, कुनै पनि मन नपराउने नि 5 छ 5 यहाँ राखिदिइहालेँ मैले, बिर्सिन्छ भनेर राखिदिइहालेको हो। अब पछाडि हेर्दा अब दुइटैको बिचको ओन्ली निकाल्नु पऱ्यो नि सबभन्दा पहिला, मैले भनेको छु नि सबभन्दा पहिला यो तिनवटैको साझा लेख्ने, त्यस पछाडि दुईवटा दुईवटाको साझा लेख्दै जाने, अनि पछाडि बाँकी रहेको ओन्ली मात्र लेख्नलाई सजिलो हुन्छ। अब भनेपछि नम्बर अफ एस इन्टरसेक्सन एमको ओन्ली निकाल्नु भनेपछि सबभन्दा number of S intersection M भनेको 10 दिएछ भने 10मा 5 हटाएपछि कति हुन्छ, 5 हुन्छ है त। यति कुरा बुझ। अब पछाडि हेर त हाम्रो अब त्यस्तै एम इन्टरसेक्सन एनको लागि एम इन्टरसेक्सन एस भनेको 20 दिएछ भने 20मा 5 हटाएपछि 15 हुन्छ है त। यो भनेको हाम्रो यदि क्लियर गर। अब पछाडि त्यस्तै गरी एस इन्टरसेक्सन एम भनेको एन भनेको हाम्रो कति छ 15 दिएछ भने 15मा 5 हटाएपछि 10 आउँछ है त। यति कुरा बुझ। अब पछाडि नम्बर अफ ओन्ली एस निकाल्नु पऱ्यो नि। अब नम्बर अफ ओन्ली एस निकाल्नलाई एस भनेको हामीलाई 40% दिएछ भनेपछि 40मा कति घटाउनु पऱ्यो, यो तिनटै जोडेर घटाउनु पऱ्यो नि। 5मा 5 जोडे 10 हुन्छ, 10मा 10 जोडे 20 हुन्छ, अब 40मा 20 घटाउँदा कति हुन्छ, 20 आउँछ हो किन, भनेपछि भनेको 20 हुने भयो। यति क्लियर छ। अब पछाडि हेर्दा हाम्रो यहाँ यता साइडमा एमको लागि एम भनेको हामीलाई 45 दिएछ नि, त्यहाँ हेर यहाँनिरबाट हेरिरहेको छु 45 दिएछ नि, यो तिनटै जोडेर यो घटाएपछि मिल्छ नि, 5मा 5ले 10 हुन्छ, 10मा 15 जोड्दाखेरि कति हुन्छ 25 हुन्छ, 25मा 45 घटाइदियो त 5मा 5 घटे 0 भयो, 4मा 2 घटे 2 भयो, भनेपछि 20 आउने चाहिँ यो भनेको नि। यति अब हेर त हामीलाई नम्बर अफ ओन्ली एनको लागि नम्बर अफ एन भनेको हामीलाई 50 दिएको छ, 50बाट घटाउनु पऱ्यो हामीले कति हेर त 15 5 जोडे 20 हुन्छ, 20मा 10 जोडे 30 हुन्छ, भनेपछि 50मा 30 घटाउनु पऱ्यो, 50मा 30 घटाउँदाखेरि 20 आउँछ हाम्रो। हाम्रो हेर त सबै पनि सबै क्वेसनमा सबैमा 20% आयो। भनेपछि अब हामीले यो निकाल्नु भने चाहिँ निकाल्ने ठाउँमा मैले निकाल्दैछु नि माथिबाट नम्बर अफ ओन्ली एस भनेको कति आयो 20 आयो, plus number of only M भनेको हाम्रो 20 आयो, plus number of only N भनेको नि 20 आयो, जोड्दै त 60% आयो त। यसरी हामीले ख नम्बरको कति निक्ल्यो हाम्रो 60% आयो। अब त्यो पछाडि म अब ग नम्बर गर्छु, त्यसको लागि यो मेटेर म ग नम्बर गर्छु है त। हेर त हाम्रो 5 नम्बरको गमा के भनेको छ भन्दाखेरि दुईवटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीलाई दुईवटा मात्र भनेर भनेपछि हामीलाई के सोध्नु भन त ल, अहिले हामीले एउटा मात्र गरेको थियौँ नि, अहिले यहाँ दुईवटा मात्र भनेर भनेपछि हामीलाई हेर नम्बर अफ ओन्ली दुईवटा मात्र भनेपछि हेर त हाम्रो number of only S intersection M plus number of only M intersection N अनि प्लस नम्बर अफ ओन्ली अनि एस इन्टरसेक्सन एम निकाल भनेर भनेको मैले भेनचित्रमा माथि निकालिसकेको छु, त्यही भएर अब सजिलो भयो नि। हेर त number of only S intersection M भनेको 5 छ किन, 5 plus number of only M intersection N भनेको 15 छ, प्लस हेर त नम्बर अफ एस इन्टरसेक्सन एनको ओन्ली भनेको 10 छ, जोड्दा त 5 15मा 5ले 20 हुन्छ, 20मा 10ले 30% आउँछ है त। यसरी हामीले ग नम्बरको पनि निकालिसकेको छौँ हामीले। त्यही भएर भनिरहेको छु मैले तिमीहरूलाई, मैले त्यो अगाडि लेखाएको टर्म्सहरू, केही टर्म्सहरू भनेर केही लेखाएको छु नि, हो त्यो नभइकन यो मिल्दैन। त्यही छैन भने तिमीहरूले मिलाउन सक्दैनौ। अब तिमीलाई हेर, भेन चित्रमा धेरै राम्रो ज्ञान छ भनेदेखि कम्तीमा दुईवटा मिलाउने भनेर भनेपछि अब यसो बुझ्दाखेरि दुईवटैमा विषयमा मन पराउनेहरू सबैको ओन्ली निकालेर होइन, दुईवटा विषयमा मात्र मन पराउनेहरू सोधेछ नि त हामीलाई त्यहाँ, दुईवटा विषयमा मात्र मन पराउनेहरू सोध्यो भने चाहिँ हामीले त्यो ओन्ली दियो भने थाहा पाएर गऱ्यौँ भने सक्छौँ, नत्र भने त्यो हामीले मैले लेखाइदिएको अगाडि केही टर्म्सहरू त्यो चाहिँ याद गर्नैपर्छ है त। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर मैले त्यही बेला नै भनेको थिएँ, अहिले पनि भन्दैछु, त्यो एकदम इम्पोर्टेन्ट छ, त्यसलाई याद गरिहाल। अहिले आउँदैन भने भिडियोलाई ब्याक गर अनि गएर त्यसलाई हेरिहाल है त। अब यसरी हामीले ग नम्बर पनि गऱ्यौँ। अब हामीलाई घ नम्बरमा के भनेको छ त्यो पनि गरिदिइहालौँ। हेर, घ नम्बरको लागि घ नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत निकाल भनेर भनेको छ। कम्तीमा एउटा भनेर भन्नु भन्दाखेरि के भनेको हेर त ल, number of S union M union N निकाल भनेर भनेको हो। यो निकाल्ने फर्मुला हेर दुईवटा छ। एउटा फर्मुला अनुसार हामीले यो छ नि, यो एस युनियन एम युनियन एनको होल कम्प्लिमेन्टलाई नलेखिकन सबैलाई लेखेर गऱ्यौँ भने त्यो फर्मुला निक्लिन्छ। यु भनेको र त्यो भनेको एउटै हो, एउटामा यो थपेपछि मात्र हुन्छ। अर्को फर्मुला एउटा एकदम सहिलो फर्मुला के छ भन्दाखेरि हामीले दुई लाइनमा आउने, यसलाई निकाल्नलाई number of U minus number of S union M union एनको whole complement लगाइदियो भने सिधै निक्लिन्छ है त। यो अहिले यहाँ थोरैमा निक्लिने भएर यो घर एक्जाममा पनि यसरी गर, यसरी गर भने हाम्रो तिम्रो दुई लाइनमा आउँछ, समयको बचत हुन्छ, एक मिनट बचत भयो भने तिमीलाई अर्को क्वेसन गर्नलाई सहिलो हुन्छ। त्यही भएर यो फर्मुला युज गर, अर्को फर्मुला युज गरेर पनि गर्न मिल्छ है। नम्बर अफ you भनेको हामीलाई 100% दिएको छ, 100मा number of S union M union एनको whole complement भनेको हामीलाई कति दिएको छ त 5% दिएको छ नि, यहाँ माथिपट्टि 5 भनेपछि कति आयो हाम्रो 95% आयो है त। यो भनेको के हो हाम्रो number of S union M union N भनेको 95% आयो। यसरी हाम्रो ङ नम्बरको यही भइहाल्यो, भेन चित्रमा देखाऊ भनेर भनेको छ, मैले देखाइदिइहालेँ हेर, सबभन्दा दोस्रो नम्बरमा देखाइदिएँ। अनि यसरी हाम्रो क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर र ङ नम्बरको गरिसकेका छौँ। यसरी हामीले 5 नम्बरको पनि सिद्धाइसकेका छौँ। अब म यसलाई मेटेर 6 नम्बरको गर्छु है त। हामीलाई 6 नम्बरमा के क्वेसन दिएको छ भन्दाखेरि तपाईँ युवा मञ्च, मधुपर्क र मुनामध्ये कुन पत्रिका पढ्नुहुन्छ भनी एउटा समुदायमा गयो केही मानिसमा गरिएको सर्वेक्षण अनुसार निम्नअनुसारको जानकारी पाइयो भनेर भनेको छ। 30 जनाले युवा मञ्च अरे है त, 30 जनाले युवा मञ्च, 25 जनाले मधुपर्क, 15 जनाले युवा मञ्च र मुना दुवै पढ्दछन् अरे, 12 जनाले युवा मञ्च र मधुपर्क दुवै पढ्छन् अरे, 9 जनाले मधुपर्क मात्र अरे, अनि 11 जनाले मुना मात्र पढ्छन् अरे, 5 जनाले युवा मञ्च र मधुपर्क मात्र पढ्छन्, तर 10 जनाले कुनै पनि पत्रिका पढ्दैनन् भनेर भनेको छ। यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा भेन चित्रमा देखाऊ भनेर भनेको छ। ख नम्बरमा सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। ग नम्बरमा दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अन्त घ नम्बरमा मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ है त। मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या यति सोधेको छ हामीलाई घ नम्बरसम्म। अब सबै म अब गिभन लेख्छु हेर। सबभन्दा अगाडि हामीलाई के दियो, 30 जनाले युवा मञ्च भनेर भन्नु भनेपछि नम्बर अफ ए मानिदिएँ ल युवा मञ्चलाई। नम्बर अफ ए भनेको कति भयो, युवा मञ्चलाई मैले नम्बर अफ ए मानेको छु है। नम्बर अफ ए भनेको 30 जना भयो। अन्त पछाडि हेरेर हामीलाई 25 जनाले मधुपर्क भनेर भनेको छ भनेपछि बी मानिदिएँ मधुपर्कलाई, नम्बर अफ बी भनेको 25 जना भयो। अन्त पछाडि त्यस्तै गरेर हेरेर त हामीलाई के सोधेको छ अर्को, के दिएको छ, 15 जनाले युवा मञ्च र मुना दुवै पढ्छन्। मुना भनेको त हामीलाई के हो थाहा छैन, अहिले मुनाको लागि नम्बर अफ सी मानिदिन्छु ल म। नम्बर अफ सी भनेको मुना भयो, यो छैन अहिले वाट है त, यो दिएको छैन हामीलाई। अन्त पछाडि हामीलाई के भन्नु अर्को हेर त, 15 जनाले युवा मञ्च र मुना दुवै पढ्छन् भनेर भनेपछि नम्बर अफ युवा मञ्चलाई मैले ए मानेपछि ए इन्टरसेक्सन सी भनेको कति हेर त हामीलाई कति भनेको छ, 15 जनाले भनेको छ नि, 15 भयो। अब पछाडि अर्को हामीलाई के दियो हेर त, 12 जनाले युवा मञ्च र मधुपर्क दुवै पढ्छन् भनेर भनौँ। युवा मञ्च र मधुपर्क भनेको number of A intersection B दियो, 12 जनाले भनेको छ हो कि हेर त, 12 जनाले दुवै पढ्छन् भनेर भनौँ। अन्त पछाडि 9 जनाले मधुपर्क मात्र पढ्छन् भनेर भनौँ होइन। हेर त 9 जनाले मधुपर्क मात्र पढ्छन् भनेपछि मधुपर्क भनेको मैले नम्बर अफ बी मानेको छु नि, भनेपछि नम्बर अफ ओन्ली बी मात्र भनेपछि नम्बर अफ ओन्ली बी भनेको कति दियो, 9 जनाले भनेको छ हो कि 9 जनाले मधुपर्क मात्र पढ्छन् भनेर भनौँ। 11 जनाले मुना मात्र पढ्छन् भनेर भनौँ भनेपछि नम्बर अफ ओन्ली सी भनेको 11 जनाले मुना मात्र पढ्छन् भनेर भनौँ न। हेर त 11 जनाले मुना मात्र, मुना भनेको मैले के मानेको छु, सी मानेको छु नि, सी माने पछाडि नम्बर अफ ओन्ली सी भयो त 11 जना भनेको। अनि 5 जनाले मधुमर्क के अरे युवा मञ्च र मधुपर्क मात्र पढ्छन् भनेर भनेको छ है त। हेर त 5 जनाले युवा मञ्च र मधुपर्क भनेको के हो, युवा मञ्च र मधुपर्क भनेको number of only A intersection B पनि दियो हामीलाई, कतिजनाले पढ्छन् भनेर भनेको छ हेर त, 5 जनाले होइन, हो 5 जनाले युवा मञ्च र मधुपर्क मात्र पढ्छन् भनेर भनेको छ। यसरी हामीले गिभन लेख्न सक्नुपर्छ है, तिमीहरूले लेख्न सक्नुपर्छ। अन्त पछाडि यो मधुपर्क मात्र पढ्छन् तर 10 जनाले कुनै पनि पत्रिका पढ्दैनन् भनेपछि number of A union B union सीको होल कम्प्लिमेन्ट भनेको कति दियो हामीलाई, 10 जनाले कुनै पनि पढ्दैनन् भनेर भनौँ। अन्त पछाडि हामीलाई के दियो भन्दाखेरि यति दिए पछाडि हामीलाई के सोध्यो भने त क्वेसनमा यसका आधारमा तल सोधेको प्रश्नको उत्तर दिनुहोस् भन्नु। क नम्बरमा माथिको तथ्यलाई भेनचित्रमा देखाउनुहोस्, ख नम्बरमा सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ होइन। सबभन्दा पहिला अब भेनचित्र बनाउनु परिहाल्यो, भेनचित्र नबनाइकन गर्न सकिँदैन यस्तो क्वेसनहरू, त्यही भएर भेनचित्र चाहिँ सधैँ बनाउने गर। सबभन्दा अगाडि भेनचित्र बनाएर गऱ्यो भने सबभन्दा सजिलो हुन्छ गर्नलाई। तिनवटा समूह दिएपछि तिनवटा बनाउनु परिहाल्यो, एउटा, दुईवटा, तिनवटा। यो भनेको हाम्रो ए भयो, यो भनेको बी समूह भयो, यो भनेको सी समूह भयो। तिनवटै मन नपराउने कति दिएछ हामीलाई? 10 दिएछ, यहाँ लेखिहाल। अब पछाडि हाम्रो बिचको कुनै पनि तिनवटै मन पराउने हामीलाई दिएछ त अहिले दिएको छैन हो किन? तिनवटै मन पराउने दिएको छैन भनेपछि हामीलाई ओन्ली दियो नि, ओन्ली दिएहरू लेख्ने नि त, यहाँ ओन्ली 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 आउने हो नि त। ओन्ली दिएछ अहिले त, ओन्ली कति दिएछ हामीलाई? Number of only A intersection B दिएछ नि। Number of only A intersection B भनेको यो बिचको दियो नि, कति दियो? 5 दियो। यति क्लियर छ, यति 5 दियो। अनि पछाडि हेर त नम्बर अफ ओन्ली ए दिएछ त हामीलाई, नम्बर अफ ओन्ली ए दिएछ नि, नम्बर अफ ओन्ली बी भनेको त यो हो नि, यो भनेको 9 दियो। त्यहाँबाट हेरेर लेख है। नम्बर अफ ओन्ली सी भनेको 11 दियो, हामीले यहाँ लेख्ने कुराहरू दिए भएर लेखेको छु मैले गिभन। अनि पछाडि number of only A intersection B पनि दियो। अब बाँकी रहेको कुनै पनि दिएको छैन अरू। अब हामीले यहाँबाट निकाल्नु पर्ने हुन्छ। हेर कसरी निकाल्ने भन्थ्यो हेर त, ए पनि हामीलाई दिएछ होइन, ए दिएछ तर ओन्ली ए दिएको छैन नि। त्यसको लागि हामीलाई यसो भन्दा पहिले यो एउटा चाहियो नि त, एउटालाई एक्स मानिदियो भने भयो। ल यसलाई एक्स मानिदिएँ त मैले, यसलाई एक्स मानिसके पछाडि हेर अब यो पनि थाहा छैन हामीलाई, यो पनि थाहा छैन, तर यिनीहरू अलिअलि गिभन दिए भएर हामीले गर्न सक्छौँ। के गर्न सक्छौँ भन्थ्यो हेर त, अब यो निकाल्नको लागि के गर्न सकिन्छ, यो भनेको number of B intersection C त दिएछ नि हामीलाई, हेर त बी इन्टरसेक्सन सी दिएछ, number of B intersection C दिएर आइन्छ है त। ल बी इन्टरसेक्सन सी दिएको छैन भनेपछि हामीलाई number of A intersection C त दिएछ नि, हेर त 15 दिएछ भनेपछि यो भनेको पुरै भनेको 15 दिएछ भने यो भनेको 15 माइनस एक्स हुन्छ नि, हो किन भन त। ल 15 माइनस एक्स हुन्छ। ए इन्टरसेक्सन बीसीबाट यो ओन्ली घटाइसके पछाडि हेर त, योबाट यो घटाइसके पछाडि यो ओन्ली आउँछ नि, number of only A intersection C भनेको 15 माइनस एक्स भयो। अब यो पनि दियो, यो पनि दियो भनेपछि यो निकाल्न त सकिहाल्छ नि हेर त। अब यो भनेको हाम्रो के हो, नम्बर अफ ओन्ली ए निकाल्नको लागि एबाट घटाउनु पऱ्यो नि, ए भनेको हामीलाई 30 दिएछ भने चाहिँ 30 माइनस के गर्नुपर्छ भन त, पुरै जोडेर घटाउनुपर्छ नि, पुरै जोड्दा त 5 प्लस एक्स प्लस 15 माइनस एक्स भयो किन। यति गर्ने, यति गरेर गर्दा 30 माइनस हेर त यो एक्स एक्स क्यान्सल भयो, 15मा 5 जोडे 20 हुन्छ नि, गर्दा 10 आउने है त। भनेपछि हाम्रो यो कति आयो, ओन्ली ए भनेको 10 आयो। यति क्लियर छ। अब पछाडि हेर त्यस्तै गरी यतापट्टि साइडमा हेर त, यता साइडमा निकाल्न मिलेको थिएन अहिले, अहिले मिलेको थिएन नि, यो निकाल्न किन नमिलेको भने हामीलाई यहाँ दिएको थिएन नि, number of B intersection C त दिएको थिएन नि, त्यही भएर निकाल्न नमिलेको हो। अब पछाडि हाम्रो यहाँनिरको यो पनि निकाल्न सक्यो भने चाहिँ हाम्रो सिद्धिन्छ। यो निकाल्नको लागि हामीले के गर्न सकिन्छ त ल, अब यो निकाल्नलाई यो तिनवटा दिएछ, यो तिनवटाबाट गर्न सकिन्छ होला। हेर त हाम्रो यहाँ कति दियो, नम्बर अफ बी भनेको 25 दिएछ हो किन, 25 दिएछ नि, 25 दिएछ। यो भनेको हाम्रो 25मा यो पुरै घटाउनुपर्छ, यो निकाल्नको लागि, यो निकाल्नको पुरै घटाउनुपर्छ भनेपछि हेर त 25बाट कति घटाउनु पऱ्यो, माइनस यो भनेको 5 घटाउनु पऱ्यो, माइनस एक्स घटाउनु पऱ्यो हो किन। अनि पछाडि कति घटाउनुपर्छ यो निकाल्नको लागि हेर त, यो निकाल्नको लागि अथवा यो 9 निकाल्नको लागि हेर त, ल यसरी गरिदिन्छु म हेर। यो भनेको नम्बर अफ ओन्ली दियो नि हामीले हेर त, नम्बर अफ ओन्ली कति दियो, नम्बर अफ ओन्ली बी दियो नि। नम्बर अफ ओन्ली बी निकाल्ने फर्मुला के हुन्छ एउटा हेर है त, यसरी गर्न सकिन्छ हामीले। नम्बर अफ ओन्ली बी भनेको नम्बर अफ बीबाट कति घटाउनुपर्छ हेर त, नम्बर अफ बीबाट कति घटाउनुपर्छ, नम्बर अफ बी भनेको के हो, ए इन्टरसेक्सन बीको ओन्ली हो क्या यो, number of only A intersection B भन्ने भयो, यति भन्यो भने भयो, यति भनौँ। अन्त पछाडि हेर त minus number of only A intersection B पनि आयो। अन्त पछाडि यो यसलाई के भन्छ, number of A intersection B intersection C पनि भन्छ नि। नम्बर अफ यहाँ यता लेखिदिन्छु हेर, यहाँबाट number of A intersection B intersection C भन्छ। अन्त पछाडि माइनस यो पनि गर्नु पऱ्यो नि, यसलाई के भन्छ, number of only B intersection C भन्छ किन, यति भयो। अब यो पुरै घटायो भने त यति आउँछ नि, के अरे यो नम्बर अफ ओन्ली बी आउँछ नि। नम्बर अफ ओन्ली बी त हामीलाई दिइसकेको छ हेर, 9 दिएछ, 9 equal to number of B भनेको कति दिएछ हेर त क्वेसनमा 25 दिएछ, minus number of only A intersection B भनेको 5 दिएछ, माइनस यो भनेको निकाल्नु पर्ने यो पनि दिएछ छैन, एक्स भयो, यो भनेको हामीले निकाल्नु पर्ने किन, minus number of only B intersection C भयो। अब हेर त यसलाई त साइडमा ल्याइदिने पोजिटिभ भएर जान्छ, number of only B intersection C भनेको कति आउँछ अब हाम्रो 25मा 5 घटाउँदा कति हुन्छ, 20 हुन्छ, 20मा यो 9 पनि घट्न आउँछ, 20मा 9 घटाउँदा कति हुन्छ, 11 हुन्छ किन, 11 माइनस एक्स आउने छ। यसरी हाम्रो number of only B intersection C कति आयो, 11 माइनस एक्स आयो किन। अब सबै कुरा निक्लिसक्यो। अब हेर त यो एक्स निकाल्न पाएदेखि त हाम्रो अलिक सजिलो हुन्थ्यो नि, एक्स निकाल्न पनि सकिन्छ होला। हेर त हामीले एक्स पनि निकाल्न सकिन्छ हामीले। हेर एक्सलाई कसरी निकाल्छौँ भने हामी यसलाई मेटेर म अब एक्स निकालिदिइहाल्छु, एक्स निकालेपछि त कुरै सिद्धिन्छ हेर है त। एक्स पनि निक्लिन्छ यहाँ, हामीले कसरी निक्लिन्छ भने हेर त हामीलाई त्यो के दिएछ, number of A intersection B त दिएछ नि हामीलाई, हेर त कति दिएछ, 12 दिएछ। अनि फेरि number of only A intersection B पनि दिएछ नि, कति दिएछ हेर त 5 दिएछ हो किन। भनेपछि number of A intersection B intersection C निकाल्न त के छ त, नम्बर अफ ए इन्टरसेक्सन बीबाट minus number of only A intersection B घटाइदियो भने त आइहाल्छ नि। हेर त यो निकाल्नलाई के छ त हेर, हामीलाई यहाँ म फिगर बनाएर देखाइदिन्छु, यो बिचको हो किन, अनि यो तिनवटा समूह आएको भनेपछि अब म यति मात्र लिन्छु हेर फिगरमा, अनि यति है त, यति मात्र लिँदाखेरि के हुन्छ हेर त, यति भयो किन। यो पुरै भनेको के हो हेर त, यहाँनिरको लिएको छु। यो पुरै भनेको यो पुरै हो किन, यति पुरै भनेको number of A intersection B हो किन, यो पुरै भनेको ए इन्टरसेक्सन बी भयो यतिमा। अनि यो यति मात्र भनेको कति हो, यति मात्र भनेको हेर त यति मात्र हुन्छ, त्यो भनेको यति मात्र हुन्छ। यो भनेको हाम्रो एक्स हो, एक्स भनेको के हो हाम्रो number of A intersection B intersection C हो। हेर त अब यो निकाल्नु पऱ्यो नि हामीले, यति निकाल्नु पऱ्यो भन्दाखेरि हामीलाई यो पुरै दिएछ, पुरै हामीलाई गिभन दिएछ, यो पुरै भनेको number of A intersection B 12 दिएछ। अनि फेरि हामीलाई यति मात्र पनि दिएछ नि, यो माथिकोमा यति मात्र पनि दिएछ नि, यति मात्र पनि दिएछ, यति मात्रलाई के भनेछ number of only A intersection B हो नि, यति मात्र भनेको यहाँबाट माथि मात्र भनेको number of A intersection B पनि दिएछ। यो पुरैबाट यति घटाइदियो भने त यति त आउँछ नि, हो कि त्यही गर्ने हो। त्यो गर्नको लागि हामीलाई दिइरहेको थियो सबै कुरा गिभन। अब म मेटेर यहाँ हेरेर त मैले बुझाउनको लागि मात्र यस्तो फिगर बनाएको, अब भइसक्यो हेरेर त number of A intersection B intersection C भनेको कति हुन्छ हेर त, number of A intersection B intersection C भनेको अब यसरी गर्दाखेरि यो भनेको कति दिएछ हामीलाई 12 दिएछ, 12 माइनस 5 हुने भयो, 12मा 5 घटाउँदा कति हुन्छ हेर त 5मा 7ले 12 हुन्छ किन, 7 आउनेछ। भनेपछि number of A intersection B intersection C भनेको हाम्रो 7 आउनेछ। भनेपछि एक्सको भ्यालु त 7 आयो, अब एक्स लेख्नु पर्यो त परेन नि, 7 लेखिदेऊ। अब 15मा 7 घटाउँदा कति हुन्छ भने त 15मा एक्स घटाउनु भने 7 घटाउने, 15मा 7 घटाउँदा कति हुन्छ 7मा 7ले 14 हुन्छ, 1ले 15 भनेपछि 8 हुने चाहिँ त। अब मैले यहाँ सिधै 8 लेखिदिएँ। यतापट्टि नि 11मा 15 घटाउनु पर्यो, के अरे 11मा 7 घटाउनु पऱ्यो नि, 11मा 7 घटाउँदा कति हुन्छ भने त ल 11मा 7 घटाउँदा 4 हुन्छ है, 7 4ले 11 हुन्छ नि। भनेपछि यसरी मैले यहाँ 4 लेख्न पाएँ त। मैले एक्सको भ्यालु निकालेपछि त सबै राख्ने, अब त सिद्धिहाल्यो क्वेसन। अब यसलाई म मेटेर अब क्वेसनहरूमा के के सोधेको छ त्यो निकालिदिन्छु, भइहाल्छ। हेर त अब 6 नम्बरको कमा के सोधेको छ भने हामीलाई माथिको तथ्यलाई भेनचित्रमा देखाउनु भनेर मैले देखाइदिएँ भेनचित्रमा। अनि ख नम्बरमा के सोधेको छ, सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब निकालिदिइहाल नम्बर अफ you सोधो, त्यसको लागि अब नम्बर अफ ओन्लीबाटै गरिदियो, number of only A plus number of only B plus number of only C, अनि पछाडि हेर त नम्बर अफ ओन्ली सी पछाडि plus number of only A intersection B plus number of only B intersection C plus number of only A intersection C plus number of A intersection B intersection C अनि फेरि plus number of A union B union C को होल कम्प्लिमेन्ट। You भनेको त सबै हो नि त, यो समूह भएको होइन, भेनचित्रमा भएको सबै चाहियो। भनेपछि यु निकाल्नलाई अब हेर त नम्बर अफ ओन्ली ए भनेको 10 छ हामीलाई त्यहाँ दिएँ, प्लस यहाँबाट लेखिरहेको छु है, बी भनेको ओन्ली बी भनेको 9 प्लस ओन्ली सी भनेको 11 plus number of A intersection B भनेको ओन्ली भनेको 5 plus number of only B intersection C भनेको हेर त यहाँ 4 छ, plus number of only A intersection C भनेको 8 छ, यहाँ छ हेर 8, अनि पछाडि प्लस हेर त कति छ हाम्रो number of A intersection B intersection C त कति छ 7 छ नि, यो तिनटैको सी 7 हो, plus number of A union B union सीको होल कम्प्लिमेन्ट भनेको 10 छ। यो सबैलाई हामीले एड गर्नुपर्ने हुन्छ। हेर त नम्बर अफ you हो नि त यो निकाल्ने भनेको त हामीले यसरी हामीले सबैलाई एड गर्ने भनेको कति आउँछ भने हेर त नम्बर अफ you भनेको अब यसरी हामीले नम्बर अफ you भनेको 10 प्लस 9 प्लस 11 प्लस 5 प्लस 4 प्लस 8 प्लस 7 प्लस 10 गर्दाखेरि हाम्रो आउँछ 64। यो नै यसको एन्सर हुन्छ। यसरी हामीले नम्बर अफ you भनेको कति आयो 64 आयो। यो हामीलाई चाहिने भएर म माथि लेखिहाल्छु, अब हामीले निकालेको कुरा नम्बर अफ you भनेको 64 आयो त। अब यसलाई मेटेर गर्नुपर्छ नि त अर्को क्वेसन, त्यही भएर त्यसलाई माथि लेखिहालेँ, चाहिने कुरा त निकालेको कुरा लेखिहालौँ होइन। अझ फेरि म यसलाई मेटेर अर्को क्वेसन गर्छु। अब हेर त हामीलाई ग नम्बरमा के लेखेको छ भने दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। दुई प्रकारका मात्र भनेको के भनेको त त्यो क्वेसनमा अलिकति घुमाएको छ। दुई प्रकारका मात्र भनेपछि यसले के निकाल्नु भने number of only A intersection B plus number of only B intersection C plus number of only A intersection C भनेको। ल हेर न, दुई प्रकारको मात्र भनेपछि दुई प्रकारको भनेको दुइटै मन पराउने जस्तो हो नि त। भनेपछि त्यो भनेको number of A intersection B, B intersection C, A intersection C भनेको दुई प्रकारको मन पराउने हो नि त। ए र बी दुइटा आयो नि त समूह मन पराउने, अनि मात्र भनेपछि सबै ठाउँमा ओन्ली राखेर जोडिदिने हो। सहिलो छ नि त, सहिलो छ। ल जोडिदियो त अब number of only A intersection B भनेको हाम्रो 5 दिएछ यहाँ, 5 plus number of only B intersection C भनेको हाम्रो कति दिएछ 4 दिएछ, plus number of only A intersection C भनेको 8 दिएछ। जोड त 8मा 4ले 12 हुन्छ, 12मा 5ले 17 हुन्छ। यसरी हाम्रो 17 आउँछ। यो पनि हामीले निकालिदिइसक्यौँ। यसरी हामीले यो कति नम्बर गऱ्यौँ, हामीले यसको 5 6 नम्बरको ग पनि गऱ्यौँ। अब घ नम्बरको गर्नुपर्ने छ। घ नम्बरमा के भनेको छ भन्दाखेरि घ नम्बरमा मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। मुना पत्रिका भनेको के भएर त, मुना पत्रिका भनेको हाम्रो मुना पत्रिका भनेको नम्बर अफ सी निकाल भनेर भनेको छ है त। नम्बर अफ सी निकाल भनेर भनेको छ। नम्बर अफ सी निकाल्नको लागि हेर त नम्बर अफ सी निकाल्ने फर्मुला के हुन्छ अब नम्बर अफ ओन्ली सी भनेको यति आयो, अनि plus number of only A intersection C भनेको यो पनि जोडी, अन्त फेरि plus number of only B intersection C भनेको यो पनि जोडिदिएँ, अब plus number of A intersection B intersection C भनेको यो पनि जोडिदिएँ। भनेपछि यो नम्बर अफ सी भनेको यो पुरै गोलो हो, यो पुरै गोलो निकाल्न यति जोडी यति जोडी यति जोडी यति जोडी भनेपछि पुरै गोलो आयो, जोडिदेऊ। नम्बर अफ ओन्ली सी भनेको कति दिएछ हामीलाई 11 दिएछ, plus number of A intersection C only भनेको 8 दिएछ, plus number of only B intersection C भनेको 4 दिएछ, प्लस अर्को पुरैको तिनवटैको भनेको 7 दिएछ, जोडिदेऊ त 11मा 8 7 4 गर्दाखेरि कति हुन्छ भने हाम्रो आउँछ 30 आउँछ। यसरी हामीले सबैलाई जोड्दाखेरि 30 आयो भनेपछि हाम्रो कति आयो नम्बर अफ सी भनेको 30 आयो भनेपछि हामीले कति लेखिदियौँ 30 लेखिदियौँ है त। यसरी हामीले 6 नम्बरको नि तिनवटै क्वेसनहरू सल्भ गरिसकेको छौँ। यसरी यो क्वेसन पनि अलिकति दिमाग लाउनु पर्ने के थियो भने हामीले भेनचित्रमा गए पछाडि हामीले निकाल्न सक्थ्यौँ। भेनचित्रमा नगइकन हामीले सिधै हेर्दा हामीले अगाडि एक्स नमानिकन गऱ्यो भने मिल्थ्यो, अलिकति लामो भयो होइन। हामीले यहाँबाट सिधै number of A intersection B ओन्लीबाट number of A intersection बीबाट number of only A intersection B घटाइसके पछाडि number of A intersection B intersection C निक्लिन्थ्यो है त। यसरी गर्नुपर्छ। ल भइहाल्यो, हामीले यो क्वेसन नै सल्भ गरिसकेको छौँ। अब हामी 7 नम्बरको गर्छौँ, लास्ट क्वेसन। हाम्रो 7 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भनेदेखि हेर त 90 जना मानिसलाई उनीहरूले कुन भाषाको चलचित्र मन पराउँछन् भन्ने विषयमा सर्वेक्षण गर्दा 48 जनाले नेपाली अरे, अन्त पछाडि 40 जनाले अङ्ग्रेजी, 31 जनाले हिन्दी, 24 जनाले नेपाली र अङ्ग्रेजी, 19 जनाले हिन्दी र अङ्ग्रेजी, 6 जनाले तिनवटै भाषाको र 21 जनाले कुनै पनि चलचित्र नहेर्ने भनेर भनेछन् होइन। त्यो अनुसार अब हामीलाई दुईवटा क्वेसन दिएको छ। एक नम्बरमा हिन्दी चलचित्र कतिजनाले मन नपराउँदा रहेछन् भनेर सोधेछ, अनि ख नम्बरमा नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना छन् भनेर सोधेछ है त। यसको लागि हामीले अब भेनचित्र बनाइरहनु पर्दैन, यहाँ बनाउनु भनेको पनि छैन। अब यो क्वेसन चाहिँ म भेनचित्र बिना गरेर देखाइदिन्छु। हेर सबभन्दा अगाडि कति दिएछ गिभन लेख्छु म है त। 90 जना मानिसलाई उनीहरूको कुन भाषा भनेर सोधेपछि नम्बर अफ you भनेको कति आयो त हाम्रो नम्बर अफ you भनेको 90 आयो, किनभने हामीलाई तल के दिएछ हामीलाई number of A union B union सीको होल कम्प्लिमेन्ट दिएपछि नम्बर अफ you हुन्छ है त। Number of A union B union C 90 हुँदैन, यो कुरा चाहिँ बुझिराख तिमीहरू। अब पछाडि हेर त गरेको सर्वेक्षणमा 48 जनाले नेपाली भनेपछि नम्बर अफ एन लेखिदिउँ, नम्बर अफ एन भनेको 48 जना रहेछ है त। अनि पछाडि त्यस्तै के भन्नु 40 जनाले अङ्ग्रेजी भनेपछि नम्बर अफ ई भनेको 40 आयो। अनि त्यस्तै अर्को हेर्दा हामीलाई 31 जनाले हिन्दी भनेपछि नम्बर अफ एच भनेको 31 भयो। अनि पछाडि हेर्दा हामीलाई 24 जनाले नेपाली र अङ्ग्रेजी भनेपछि नम्बर अफ नेपाली र अङ्ग्रेजी number of N intersection E भनेको 24 जना हो किन, यति भयो। अनि पछाडि हेर्दा हामीलाई अर्को के दिएछ 19 जनाले हिन्दी र अङ्ग्रेजी भनेपछि number of E intersection H भनेको 19 जनाले हिन्दी र अङ्ग्रेजी, इङ्ग्लिस र अङ्ग्रेजी मन पराउँछन् भनेर भनेको छ कि। अनि पछाडि 6 जनाले सबै मन पराउँछन् भनेपछि number of N intersection E intersection H भनेको 6 जनाले हो कि 6 जनाले सबै मन पराउँछन् भनेर भनेको छ। अनि पछाडि 21 जनाले कुनै पनि चलचित्र हेर्न नजाने भनेपछि त्यो भनेको के हो number of N union E union एचको whole complement भनेको कति दियो हामीलाई कतिजना 21 जना भनेको छ कि 21 जना दियो। अनि पछाडि हामीलाई एउटा यहाँ के दिएको छैन भने हेर त number of E intersection H पनि दियो, number of N intersection E पनि दियो, तर हामीलाई number of N intersection H त दिएको छैन नि, number of E intersection H दिएको छैन होइन हामीलाई। हेर त के सोधेको छैन भने हामीलाई नेपाली र हिन्दी भनेपछि number of N intersection H दिएको छैन। हेर त number of N intersection H दिएको छैन, यो पनि दिएको छैन है त। अब पछाडि यति कुरा हामीलाई गिभन भयो। अब पछाडि हामी यहाँबाट यो निकालिदिन्छौँ number of N intersection H. यो निकाल्नलाई एउटा सजिलो फर्मुला हेर, नम्बर अफ you भनेको number of N plus number of U, number of U कहाँ लेखेर मैले number of N पछाडि नम्बर अफ ई भन्ने होइन, प्लस नम्बर अफ एच। अब फेरि हेर अहिलेतिर ओन्ली लिँदाखेरि हामीले के गर्थ्यौँ, ओन्ली लिँदाखेरि सबै एड गरिदिन्थ्यौँ। अब ओन्ली नलिए पछाडि घटाउनु पर्ने हुन्छ यिनीहरू, number of N intersection H minus number of N intersection E हो कि? अनि पछाडि माइनस नम्बर अफ, अनि पछाडि हेर एन इन्टरसेक्सन एच पनि घटाएँ मैले, एन इन्टरसेक्सन ई पनि घटाएँ। अनि पछाडि के घटाउनु बाँकी छ नम्बर अफ हाम्रो के घटाउनु बाँकी छ त ई इन्टरसेक्सन एच घटाउनु बाँकी छ नि, एच भयो। अन्त पछाडि फेरि प्लस गर्नुपर्छ, अब number of N intersection E intersection H plus गर्नु पऱ्यो। फेरि प्लस के गर्नु पऱ्यो number of N union E union एचको whole complement नै प्लस गर्नु पऱ्यो है त। यति कुरा गर्नु पऱ्यो। यु भनेको हामीलाई हेरेर त 90 दिएछ, यहाँबाट मैले यो निकाल्दैछु है, 90 दिएछ। नम्बर अफ एन भनेको कति दिएछ त हामीलाई 48 दिएछ, प्लस नम्बर अफ ई भनेको कति दिएछ हामीलाई 40 दिएछ, प्लस नम्बर अफ एच भनेको कति दिएछ हामीलाई त 31 दिएछ। अनि पछाडि हेर्दा नम्बर अफ एन इन्टरसेक्सन ईहरू यो सबै दिएछ भनेपछि number of N intersection H कति दिएछ हेर्दा एन यो निकाल्नु पर्ने छ, number of N intersection H निकाल्नै पर्ने छ। अनि पछाडि minus number of N intersection E भनेको हामीलाई 24 दिएछ, माइनस हेर त number of E intersection H भनेको 19 दिएछ। अनि पछाडि प्लस कति हुनुपर्छ अब यहाँ plus number of N intersection E intersection H भनेको 6 दिएछ, प्लस हाम्रो यो भनेको number of N union E union एचको whole complement भनेको 21 दिएछ है त। यति कुरा क्लियर भयो। अथवा हेर्दा हाम्रो यहाँबाट 90 आउँछ, 90 भनेको कति हुन्छ अथवा हामीले यो सबै जोड्नु पऱ्यो नि, यो सबै जोड्दाखेरि हाम्रो 103 आउनेछ। यो 48 40 31 यो सबै जोडेर अनि घटाउँदाखेरि 103 आउनेछ, माइनस कति हुने भयो हाम्रो number of N intersection H हुनेछ। अथवा हेर्दा 103बाट माइनस 90 गर्दाखेरि के हुन्छ हाम्रो अब number of N intersection H हुन्छ है त। मैले यसलाई उतापट्टि साइडमा लगेर यसलाई यतापट्टि ल्याएर मिलाएको छु है। हेर अथवा 103मा 90 घटाउँदा कति हुन्छ भनेपछि 90मा 7 के अरे 10ले 100 हुन्छ भनेपछि 13 हुन्छ होला सायद होइन त। Number of N intersection H भनेको ठ्याक्कै 13 आउँछ हाम्रो, हो किन।
अब पछाडि हाम्रो यहाँबाट number of N intersection H भनेको 13 आयो, यो भनेको हाम्रो 13 आयो, तर हामीलाई यो सोधेको छैन है क्वेसनमा, यदि 13 आयो। अब त्यसरी हाम्रो क्वेसनमा के सोधेको छ, त्यो निकाल्नको लागि म यो मेट्छु अनि त्यसरी यहाँ गरिदिइहाल्छु। हेर क नम्बरमा हामीलाई अब के क्वेसन सोधेको छ भन्दाखेरि हिन्दी चलचित्र कतिजनाले मन नपराउँदो रहेछन् भनेर सोधेको छ है त। हिन्दी चलचित्र चाहिँ कतिजनाले मन नपराउने रहेछन् भनेपछि हेर हामीलाई हिन्दी चलचित्र मन पराउने दिएछ है, नम्बर अफ एच भनेको 31 दिएछ अनि टोटल पनि हामीलाई 90 दिएछ। भनेपछि यसले हाम्रो यो फर्मुला के हुन्छ भने कतिजनाले मन नपराउने भनेको number of only H, number of एचको whole complement सोधेको, त्यो निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने नम्बर अफ युबाट नम्बर अफ एच घटाउनु पर्ने हुन्छ। यस्तो कुरा तिमीहरूले बुझ्नुपर्छ। जस्तै एउटा म एक्जाम्पल दिएर बुझाउँछु हेर, जस्तै हाम्रो यहाँ एउटा बाक्सा दिएछ है, यो बाक्सामा मलाई यहाँ 100वटा स्याउ दिएछ है त, के अरे 100वटा सामानहरू दिएछ, यहाँ स्याउ र सुन्तलाको मिश्रण छ, के छ हामीलाई थाहा छैन। तर यहाँ चाहिँ हामीलाई के भन्थ्यो भने 100वटा स्याउ, 100वटा सामानहरूमध्ये 30वटा चाहिँ स्याउ भयो थिए, कतिवटा चाहिँ स्याउ छैन भनेर सोध्यो भन्थे। हेर के गर्छौ तिमी, 100वटा टोटल नै थाहा छ तिमीलाई, कतिवटा स्याउ पनि थाहा छ भन्थे, त्यो 100वटाबाट कतिवटा स्याउ घटाइदिएपछि कतिवटा स्याउ होइन भने थाहा पाउँछौ नि तिमीहरूले। हो त्यस्तै गरी हामीलाई यहाँ टोटल कति दिएछ, 90 दिएछ, 90 पनि दिएछ। अनि त्यो कतिवटाले एच मन पराउँछन् भनेको हिन्दी मन पराउँछन् नि दिएछ भन्दाखेरि टोटलबाट हिन्दी मन पराउने घटाएपछि त हिन्दी मन नपराउने त आइहाल्छ नि। हो त्यही गरेर है त फर्मुला के हो, नम्बर अफ एचको होल कम्प्लिमेन्ट भनेको हिन्दी मन नपराउने भनेको टोटलबाट हिन्दी मन पराउने घटाइदिएको है त। यति कुरा बुझ्नुपर्छ तिमीहरूले। अब हेर त यो घटाउँदाखेरि कति आउँछ, नम्बर अफ you भनेको कति हुन्छ हेर त, हाम्रो चाहिँ 90 दिएछ माइनस नम्बर अफ एच भनेको हाम्रो कति दिएछ, हाम्रो हेर त नम्बर अफ एच भनेको कति दिएछ, 31 दिएछ। 31मा यो घटाउँदा 10मा 1 घटाउँदा 9 हुन्छ, अनि यहाँलाई 8मा 3 घटाउँदा 59 आउँछ। भनेपछि नम्बर अफ एच बार अथवा नम्बर अफ एचको कम्प्लिमेन्ट भनेको 59 आउने चाहिँ हाम्रो एन्सर एउटा कको कति आएर त, नम्बर अफ एचको बार भनेको 59 आयो त। यति भयो। अब ख नम्बरमा चाहिँ हामीलाई के भनेको छ, म यसलाई मेटेर गरिहाल्छु। ख नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि हेर नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछन् भनेर लेखेको छ क्वेसनमा होइन, तर हाम्रो एन्सरमा चाहिँ दुवै मन पराउने कति भनेर निकालिदिएछ है। एन्सरमा चाहिँ हाम्रो 13 आएको छ, त्यो भनेको हाम्रो नेपाली र हिन्दी चलचित्र दुवै मन पराउने भनेर एन्सर चाहिँ 13 निकाल्दैछ, तर क्वेसनमा चाहिँ के भनेको छ, दुवै मन नपराउने भनेको छ। भनेपछि त्यो पनि कन्सेप्ट चाहिँ एकै कन्सेप्ट युज हुन्छ। त्यो भनेको के हो, नम्बर अफ एन इन्टरसेक्सन एचको होल कम्प्लिमेन्ट निकाल भनेर भनेको हो। त्यो निकाल्ने फर्मुला के हुन्छ अरे त, युबाट घटाउनु पर्ने हुन्छ, U minus number of N intersection H घटाउनु पर्ने हुन्छ है त। यो कुरा तिमीहरूलाई क्लियर हुनु पर्यो। नम्बर अफ you भनेको हाम्रो कति दिएछ हेर त, 90 दिएछ, minus number of N intersection H भनेको हाम्रो 13 आयो। 19मा 13 घटाउँदा कति हुन्छ अरे त, 10मा 3 घटाउँदा 7 हुन्छ, 9मा 1 घटाउँदा के अरे 8मा 1 घटाउँदा 7 हुन्छ, 77 हुन्छ होला है त। 77मा 13 जोड्दाखेरि 90 हुन्छ है त। यसरी हामीले के हेरौँ, नम्बर अफ ख नम्बरको नम्बर अफ एन इन्टरसेक्सन एचको होल कम्प्लिमेन्ट निकाल्थ्यौँ कति, 77। हेर एउटा कुरा त तिमीहरूले के क्लियर हुनुपर्छ भने हामीले यहाँ युबाट घटाइरहेको छौँ नि, हामीले किन घटाइरहेको छौँ भने हामीलाई अहिले यो दिएछ हेर त, टोटलको लागि यो दिएछ नि, यो number of N union U E union एचको whole complement दिए भएर हाम्रो यो you total भयो, त्यही भएर हामीले युबाट घटाएको छौँ। अब हाम्रो एक्जाममा चाहिँ क्वेसनमा यस्तो घुमाएर के दिन सक्छ भने यु नदिकन हामीलाई number of A union B union C दियो भने त भनेको जस्तै हामीलाई 100 दियो भने त, अनि हामीलाई जस्तै नम्बर अफ ए को बार सोध भनेर भन्थे, हामीले फेरि यहाँ चाहिँ number of U minus number of A हुन्छ भनेर यही फर्मुला हुन्छ भनेर रटेर होइन याद गरेर, अनि यो यु त हुँदैन नि क्वेसनमा यु हुँदैन, अब कसरी गर्ने यसरी दिमाग लगाएर हामीले बिना काममा अब टेन्सन लिएर क्वेसन बिगार्न सक्छौँ। त्यस्तो अवस्थामा के भन्थे, यो हामीलाई यो number of A union B union C दिएछ, हामीलाई यो दिएछ छैन भन्थे त नम्बर अफ you भनेकै के हुन्छ हेर त, मैले भनिरहेको छु अगाडिबाटै number of A union B union C हुन्छ। भनेपछि हाम्रो यहाँ युको ठाउँमा number of A union B union C आउँछ। कुन अवस्थामा, हामीलाई नम्बर अफ यो ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट नदिएको अवस्थामा। त्यो कुरा चाहिँ तिमीहरूले क्लियर गर्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ तिमीहरूको कन्सेप्ट पुरै क्लियर हुन्छ। यसरी हामीले 7 नम्बरको पनि सल्भ गरिसकेका छौँ। एउटा कुरा फेरि भनिदिन्छु, 7को ख नम्बरमा चाहिँ हामीलाई क्वेसनमा चाहिँ यो निकाल भनेर भनेको छ, नेपाली र हिन्दी दुवै मन नपराउने भनेर सोधेको छ, तर हामीलाई एन्सरमा चाहिँ दुवै मन पराउने दिएछ है त। यति कुरा क्लियर गर। अब यसरी हामीले हाम्रो यो सेटको एक्सर्साइज 1.2 को पनि सोल्युसन गरेर सबै सकिएको छ। अब हामी अर्को भिडियोमा चाहिँ यसको विस्तृत अभ्यासहरू लिएर आउनेछौँ है त।